काङ्ग्रेस नबली गैर काङ्ग्रेसको दृष्टिमा अबको काङ्ग्रेसको थिममा रहेर हामीले 10देखि 12वटा हरेक इन्टरभलमा जुन यो सेसन सञ्चालन गर्ने भनेर आजदेखि प्रारम्भ गर्दैछौँ। शहीद दिवसको दिन शुभ सम्झनाको लागि अवसर पारेर हरेक दिन हरेक इभेन्ट हामी विभिन्न फोरममा सहभागी साथीहरूले आलो पालो गरेर सञ्चालन गर्दैछौँ। विभिन्न सेक्टरमा रहेर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको शोधवक्ताहरूसँग अन्तर्क्रिया गर्नेछौँ र आजको बहसमा चाहिँ गैर काङ्ग्रेस को दृष्टिमा अबको काङ्ग्रेस भन्दै गर्दाखेरि आजको सत्रमा चाहिँ, आजको एपिसोडमा चाहिँ हामीले मिडिया जगतको दृष्टिकोणमा चाहिँ नेपाली काङ्ग्रेसलाई यो पछिल्लो इभेन्टहरूलाई, जेनजी आन्दोलन पछाडिको इभेन्टहरूलाई कसरी हेरिएको छ, यो विशेष महाधिवेशनसम्मको परिस्थितिसम्म आइपुग्दाखेरि कसरी बुझिएको छ भन्ने बहसमा केन्द्रित हुनको लागि आज हामीमा आजको हाम्रो शोधवक्ता, लेखक, पत्रकार तथा राजनीतिक विश्लेषक, अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतज्यू हामीबीच हुनुहुन्छ। म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहेँ, कृपया उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु। स्वागत छ बसन्तजी। र बहसमा प्रवेश गर्दै गर्दाखेरि जेनजी आन्दोलन पछाडिको यो विशेष परिस्थितिमा जेनजी डेमोक्राट्स नेपाललाई चाहिँ भूमिका दिएर नेपाली काङ्ग्रेस प्रचार प्रसार समितिको यो संयुक्त यो आयोजनामा हुन गइरहेको कार्यक्रममा थोरै पृष्ठभूमि जोड्नै पर्छ होला सायद। जेनजी डेमोक्राट्स नेपाल हामीले गठन गर्नुको, परिकल्पना गर्नुको थोरै थोरै यसको कथा सेयर गर्नै पर्छ होला, ताकि हामी यो प्रसङ्गमा राम्रोसँग राख्छौँ। जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन हुने बित्तिकै यो देश यदि बनाउँछ भने, जेनजी पुस्ताले बनाउँछ भने कङ्ग्रेसका जेनजीले बनाउँछन् भन्ने हामी साथीहरू एक ठाउँमा उभिएर नेपाली काङ्ग्रेसको पार्टी कार्यालयबाट हामीले नवोदय कङ्ग्रेस भन्ने एउटा अभियान प्रारम्भ गऱ्यौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक असोज 28 गते जुन प्रारम्भ भयो, त्योभन्दा अगाडि हामी केही साथीहरू मिलेर पार्टीको ध्यान आकर्षण गराउनको लागि पत्रकार सम्मेलन मार्फत केही अपिलहरू गरेका थियौँ। त्यस पश्चात यसलाई अझ फराकिलो दायरामा लग्नुपर्छ। जेनजी पुस्ता जो डेमोक्रेसीमा विश्वास राख्नुहुन्छ, आफ्नो डेमोक्राट हो भनेर चिनाउनुहुन्छ, उहाँहरू एक ठाउँमा जोडिएर काम गर्ने एउटा साझा फोरम बनाउनुपर्छ भनेर हामीले यो लुज नेटवर्क गठन गरेका थियौँ। र लुज नेटवर्क गठन गर्दै गर्दाखेरि हामीले एउटा घोषणापत्र, Gen Z manifesto, Gen Z Democrats manifesto भनेर सबै निर्माण गरेका थियौँ, जसको मेन थिममा चाहिँ 7D, democracy, development, delivery, digital transformation, dignity र डेडिकेसन लगायतको 7D को कन्सेप्टमा एउटा म्यानिफेस्टो तयार गरेका थियौँ। जेनजी विद्रोहले नेपाली काङ्ग्रेसलाई देखाएको बाटो, जेनजी विद्रोहले नेपाल देशलाई देखाएको बाटो भन्ने थिममा र हामीले पार्टीको शीर्ष नेतृत्वहरू सबैलाई त्यो हस्तान्तरण पनि गरेका थियौँ। संयोगवश हामी नियमित महाधिवेशनको अपेक्षामा थियौँ, तर त्यस्तै परिस्थितिले विशेष महाधिवेशन भयो र खुसीका साथ तपाईँहरूमा सेयर गर्नुपर्छ। हामीले त्यो म्यानिफेस्टोमा उठान गरेका लगभग 80% एजेन्डाहरू, मागहरू पार्टीले यो दुईटा प्रतिवेदन मार्फत चाहिँ सम्बोधन गरेको पनि तपाईँहरूमा साझा गर्न चाहन्छु। म पार्टीको शीर्ष नेतृत्वहरूलाई यो मञ्चबाट, यो काङ्ग्रेस प्रगति फोरमबाट पनि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब बहसमा प्रवेश गर्दै गर्दा हजुरले एस्प्रेसो भन्नुहुन्छ, आज यो फोरममा तपाईँको लागि कङ्ग्रेस हो भनेर सुरु गरौँ होला। यो फोरम तपाईँको लागि कङ्ग्रेस हो है। अब राजनीति सत्ता सञ्चालनको मात्र माध्यम होइन, होइन? राजनीति कस्तो समाज निर्माण गर्ने, राज्यको कस्तो संरचना निर्माण गर्ने भन्ने पनि हो, त्यसको माध्यम हो र त्यसको त्यो कुरालाई देखाउनको लागि त्यो समाजलाई, त्यो राजनीतिलाई देखाउने ऐना पनि हो। लामो समयदेखि नेपाली समाजमा, राजनीतिक वृत्तमा, मिडियामा, सिभिल सोसाइटीमा एउटा बहस थियो, यी दलहरू सुध्रिलान् कि नसुध्रिएलान्? यो प्रश्नबाट नेपाली काङ्ग्रेस पनि टाढा थिएन। लामो रस्साकसी पछाडि जेनजी आन्दोलनको यो जबरजस्त माग दबावको बावजुद नेपाली काङ्ग्रेसले आफूलाई यो सारा कुराहरूलाई, यो सारा भ्रमहरूलाई, यो परिस्थितिलाई चिर्दै आफूलाई बदलिएको आवाज गर्न सक्ने ठाउँमा आज पुर्याएको छ भन्ने हाम्रो बुझाइ छ। र यही कुराहरूमा जस्तै जेनजी आन्दोलन पछाडिदेखिको आजको विशेष महाधिवेशनसम्मको घटनाक्रमहरूलाई र थोरै उहाँको पुरानो सन्दर्भहरूलाई समेत जोड्दै आज हाम्रो शोधभोक्ताज्यूसँग हामी छलफल गर्नेछौँ। र सर्वप्रथम विषय प्रवेश गर्दै गर्दाखेरि हजुर मिडिया पत्रकारितामा लाग्नुभएको लामो समय भएको छ, लेखकको रूपमा पनि तपाईँले समाजलाई मिहिन ढङ्गले बुझ्नुभएको छ। तपाईँको 72को विस्मय, महाभारत, होइन, सिंहसरान लगायतका पुस्तकहरू पाठकको मनमा बस्न सफल भएको छन्। यो जेनजी विद्रोहसम्म पुग्दै गर्दाखेरि यो जेनजी विद्रोहलाई हजुरले चाहिँ कसरी बुझ्नु भएको छ? यो युवा पुस्ताको, नयाँ युवा पुस्ताको क्षणिक असन्तुष्टिको मात्र कुरा थियो कि यो सिंह समाजको आक्रोशको यो समस्याको प्रतिबिम्बको कुरा थियो कि अथवा मात्रै थियो कि अथवा यो सिंहको राजनैतिक परिस्थितिको चाहिँ असफलताको पनि कुरा थियो, के थियो? यसलाई कसरी बुझ्नु भएको छ तत्कालीन परिस्थितिको कुरा?
धन्यवाद विकलजी। नमस्ते, जय नेपाल सबैलाई। आज शहीद दिवस, म सबै आदरणीय शहीदहरूप्रति हार्दिक सम्मान र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज हामीले जे यो स्वतन्त्रता, जे मुक्ति प्राप्त गरेका छौँ, त्यो उहाँको बलिदानको जगमा नै हामी आज छौँ। त्यसैले हामीसँग इतिहासको विरासत पनि छ, इतिहासको भार पनि छ। त्यो भार बोकेरै हिँड्ने हो। हामी इतिहासको त्यो ब्यागेज, त्यो पोजिटिभ एउटा ब्यागेज सहित हामी वर्तमानमा हिँड्ने हो। अघि देवराज, आदरणीय देवराज दाइले धेरै राम्रो तरिकाले थोमस हब्सको लेभियाथनदेखि लिएर यहाँ पछिल्लो जेनजी विद्रोहसम्मको एउटा यस्तो सठिकमा इतिहासलाई एउटा रिवाइन्ड गरेको जस्तो ढङ्गले सार संक्षेप खिच्नुभयो। म धेरै पछि त्यस्तो कुनै भाषण सुनेर चमत्कृत भएँ साँच्ची भन्दाखेरि, एकदम कुनै उत्तेजना रहित शान्त तर गहिरो भाषण सुनेर चाहिँ आदरणीय देवराज दाईलाई धन्यवाद त्यसको लागि। यहाँ अगाडि तपाईँको अगाडि बसेर सुन्न पाएँ। जेनजी विद्रोह हाम्रो अफिस यहाँ नजिकै छ अनलाइन खबरको। हामीले फोन साइलेन्ट गर्नु न, मेरो एकदम छिटो ध्यान डाइभर्ट हुन्छ, एकछिन फोनले केही हुँदैन। हाम्रो अफिस यहाँ नजिकै छ र मलाई सोधिरहन्छन् मान्छेहरूले कि तिमीहरूको बोर्ड किन हटाएको भनेर। अनि कसैले लोकेसन सोध्दै आउँछ नि त, त्यहाँबाट यहाँ हो, यहाँबाट यहाँ हो, त्यसको अगाडि दायाँ बायाँ भन्दै जाँदा हाम्रो अफिस आइपुग्छ। अनि बोर्ड त छैन त भनेर भन्छ। अनि मैले भने कि तपाईँ हाम्रो अफिस मात्रै होइन कि तपाईँ अहिले नेपालको मेजर मिडिया आउटलेटमा जानुभयो भने तपाईँहरूले त्यो बोर्ड भेट्नुहुन्न, हाम्रो बोर्ड भेट्नुहुन्न तपाईँहरूले। म यो किन भन्दैछु भने म कसैलाई सन्तोष खराब गर्नलाई यो कुरा भनिरहेको छुइनँ। अहिले हामी स्वतन्त्रताको, मुक्तिको एउटा नयाँ अध्यायतर्फ प्रवेश गरेका छौँ, जसले हामीले खोजिरहेको आफ्नै स्वतन्त्रतासँग डर मान्ने स्थिति पैदा भएको छ। हामी अभिव्यक्ति स्वतन्त्रताको लागि लड्दै आएको नेपाली काङ्ग्रेस सहित नेपालका राजनीतिक शक्तिहरू छन्। हाम्रो फ्रिडम अफ एक्सप्रेसनको लागि, प्रेस स्वतन्त्रताको लागि बोल्ने, आवाज उठाउने व्यक्तिहरू यहीँ हुनुहुन्छ। तर अहिले यस्तो एउटा अवस्थामा हामी आएका छौँ कि हामी हाम्रो कुरा बोल्दाखेरि पहिला पहिला राज्यले के गर्ला भन्ने डर हुन्थ्यो, अब चाहिँ कुनै एउटा भिड आएर के गर्दैन भन्ने एउटा डरको एउटा चरणमा हामी प्रवेश गरेका छौँ। हामी यहाँ चुप लागेर अथवा डराएर तर्सेर त बस्दैनौँ। तर मैले यति चाहिँ भन्न चाहन्छु कि एउटा भयको शासन चाहिँ छ, स्टेट अफ फियर चाहिँ अहिले त्यो चाहिँ छ। हामी यो समस्याबाट हामी मुक्त भएर फेरि स्वतन्त्रताको नयाँ अध्यायमा प्रवेश गर्नेछौँ। म यो कुरा पहिला यहाँलाई अनुरोध पनि गर्न चाहन्छु र त्यसको लागि म सबैको साथ सहयोग पनि एउटा नागरिकहरूको तर्फबाट, राजनीतिक पार्टीहरूको तर्फबाट र अरू सबैको साथ सहयोगको पनि अपेक्षा राख्छु। त्यो लडाइँ फेरि एकपल्ट लड्नुपर्छ। अब विकलजीको प्रश्नमा आउँदाखेरि चाहिँ मैले किन हाम्रो अफिस यहाँ नजिकै छ भनेको भने यतैतिर गोली चलेको मैले देखेको हो। म मेरो अफिसबाट गएको आज पनि म हेर्दै आएको हुँ, यहाँ नजिकै भएकोले म यहाँ हेर्न आएको थिएँ के भइरहेको छ, युवाहरूले कसरी आवाजहरू उठाइराखेका छन् भनेर। माइतीघरमा मण्डलामा हाम्रो साथीहरू गएका थिए। म चाहिँ बुद्धनगर दानेश्वर बबरमलको एरियामा मैले हेरेको थिएँ। म जाँदाखेरि पहिलोचोटि गोली चलेको मैले यहीँनिर सुनेको देखेको हो। त्यो विद्रोह साँच्चीकै एउटा आक्रोशले उमारेको एउटा विद्रोह थियो। त्यो जेनजीले नगरेको भएदेखि अहिले त्यो 26-27 घन्टाको विद्रोहको बारे त्यो 26-27 घन्टाको विद्रोह यथार्थमा के थियो? विद्रोह त 26-27 घन्टामा सकियो, तर यसको न्यारेटिभको भिडन्त चाहिँ हामी 21 फागुनमा देख्दैछौँ। र 21 फागुनले लगभग डिफाइन गरिदिन सक्छ कि त्यो विद्रोह के थियो भनेर। मलाई त्यस्तो पनि लाग्छ। न्यारेटिभको भिडन्त भन्छौँ नि हामी यसलाई। त्यो भिडन्त यतिखेर चलिरहेको छ र मान्छेले यतिखेर चाहिँ 23 र 24लाई एकअर्कासँग छानेर कुरा गरिरहेका छन्। कसरी 23 गतेका हत्या हिंसा मचाउनेलाई कारवाही गर्नुपर्छ, केपी ओलीलाई, रमेश लेखकलाई, अर्कोलाई अर्कोलाई भनेर भनिरहेका छौँ। अर्को 24 गते के के घटनाहरू भयो यसलाई व्याख्या गर्नुपर्छ र भन्नुपर्छ भन्ने छ। यसलाई म राजनीतिक भाषामा भन्दाखेरि व्यक्तिको जीवन बचाउने अधिकार र राज्यको जीवन बचाउने अधिकार भनेर म छुट्याउन चाहन्छु। एक हिसाबले गैर न्यायिक हत्या भएको छ, ठुलो हत्या हिंसा भएको छ, यसलाई कसैले पनि समर्थन गर्न सक्दैन। त्यसमा चाहिँ हात हाल्नेहरूले अहिलेसम्म जिम्मेवारी पनि लिन नखोजेको देख्दाखेरि भन्न मन लाग्छ। आज बिहान एकजना साथीको म पढ्दै थिएँ, रमेश सायनको, के हो धरहरामा एउटा इँटा गरेर आफूले राखेको छैन तर त्यो धरहरा चाहिँ मैले बनाएको भन्ने, त्यो त रानी पोखरीमा एउटा केही गरेको छैन त्यो चाहिँ मैले गरेको भन्ने, तर त्यो घटना चाहिँ मैले गरेको होइन भन्ने यस्तो नैतिक साहस कसरी आउँछ मान्छेलाई भन्ने एउटा प्रश्न मैले पढिरहेको थिएँ रमेश सायनजीको। यो प्रश्न केपी शर्मा ओलीको हकमा पनि लागु हुन्छ। तर यतिखेर हामी चुनावको मुखमा छौँ। जेएनजी विद्रोहको यतिखेर संक्षिप्त समीक्षा गर्दाखेरि एउटा यस्तो आक्रोश जो जेएनजीको आह्वान भयो, त्यो उखु किसानको आह्वानमा हुन सक्थ्यो, त्यो शिक्षकहरूको आह्वानमा हुन सक्थ्यो, त्यो महिलाहरूको आह्वानमा हुन सक्थ्यो, त्यो सुदूरपश्चिमको आह्वानमा हुन सक्थ्यो, त्यो म पाँच संविधानतिरको मान्छे हो, मेरोतिरका मान्छेहरूले भनेको कुनै एउटा विषयमा हुन सक्थ्यो। मान्छेले एउटा ट्रिगर, एउटा फुट्ने एउटा ठाउँ चाहिएको थियो र त्यो फुटिसकेपछि सबै मान्छे, जेएनजी त एउटा नाम मात्रै हो, फुट्ने एउटा ठाउँ खोजिरहेको समाजले र त्यो फुट्ने ठाउँ भेटेको भदौ 23 र 24 गते जस्तो लाग्छ। तर हाम्रो नेपालको राजनीतिक पार्टीहरू, अधिकांश राजनीतिक पार्टीहरू त्यो कुरालाई बुझ्नमा असमर्थ रह्यो। नेपाली जनताहरू के सोचिरहेको छन् भन्ने कुरामा बुझ्नलाई असमर्थ रह्यो। मैले तुरुन्तै त्यतिखेरको नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माको दुईजनाको आह्वान मैले फेसबुकमा हेरेको हुँ। मैले हाम्रो अफिसमा आक्रमण हुने हल्लाहरू चलिराख्दाखेरि मलाई त्यतिखेरका महामन्त्री विश्वप्रकाश शर्माको फोन आएको थियो, तपाईँहरूलाई कस्तो छ, तपाईँ सुरक्षित हुनुहुन्छ भनेर उहाँले सोध्नु भएको थियो। मैले अँ दाइ हामी सुरक्षित छौँ, मैले यो उताको हाम्रो दाइ भन्छु उहाँलाई, हामी सुरक्षित छौँ, तपाईँको अफिस घर परिवार सुरक्षित छ? सुरक्षित छ भने अब साह्रै अब उहाँले सारा कुरा एकछिन हामीले गरिसकेपछि अब मैले पनि त उहाँको सोध्नु पऱ्यो, दाइको के छ, तपाईँको कस्तो छ भने हाम्रो त सबै खतम बनाइदिने यार भनेर चाहिँ भनेपछि नेपालमा कुनै पोलिटिकल लिडरहरू छन् आफ्नो सबै सखाप भइसक्यो तर अरूको चिन्ता गरेर हिँडिराखेका छन् भने चाहिँ एउटा कल्चर बताउँछ यसले। नेपाली काङ्ग्रेसको कुनै नेताले हामीले हुन त अनेक जोडेर लेख्छन् फेसबुकमा, ट्विटरमा, कसैले एक अक्षर पाउनु पर्दैन, हामी पाउनु पर्छ नेपाली काङ्ग्रेसको नेताहरूले। तर त्यो कल्चर, त्यो भ्यालु कि अरूको बारेमा चिन्ता गर्न सक्ने, अरूको अवस्था के छ भनेर गर्न सक्ने, त्यसको लागि म उहाँ विश्वविद्यालय आउनु भएको छ निकै, म तपाईँहरूलाई पनि यहीँबाट म धन्यवाद दिन चाहन्छु। त्यो कल्चर चाहिँ बचाएर राख्नु होला, त्यो तपाईँको जुन एउटा मिश्रित एउटा आत्मा छ नि त्यो चाहिँ बचाएर राख्नु होला।
धेरै धन्यवाद। पार्टी रूपान्तरणको इस्यु जेएनजी आन्दोलन यो विद्रोह पछाडि एकदम जोड ढङ्गले उठेको परिस्थिति छ। नयाँ दलहरू पनि स्थापना हुँदै गएको परिस्थिति छ। काङ्ग्रेसले एक हिसाबले प्रयत्न गरेको भन्ने हामीलाई विश्वास छ, महसुस हुन्छ। कति सफल कति असफल बिस्तारै हेर्दै जाउँला, तर एउटा बिन्दुबाट पनि कुरा हुनुपर्छ भन्ने लाग्छ। जस्तै नयाँ दलहरू छु भन्दै गर्दाखेरि, हामी आउँछौँ गर्दैछौँ भन्दै गर्दाखेरि फेरि पनि समाजको विभिन्न पक्षहरूलाई चाहिँ पुरानो दलहरू नै सुध्रिनुपर्छ, पार्टी पुरानोहरू नै रूपान्तरित भयो भने नै राम्रो हुन्छ भन्ने चाहिँ अलिकति राम्रै ढङ्गको विश्वास हो कि यो हाम्रो भ्रम मात्रै हो?
हरेक विश्वास भ्रम हो र हरेक भ्रमहरू विश्वास होइन। केही समयको लागि आज मेरो शुक्रबार हो, मेरो एस्प्रेसो आउने दिन। आज मेरो चाहिँ यो नयाँ पार्टी र पुरानो पार्टी भन्ने आइडियामा मेरो एस्प्रेसो आउँदैछ, तपाईँले हेरिराख्नै भएको छ, त्यो पनि हेर्नु होला। पार्टी चाहिँ नयाँ र पुरानो, मैले एउटा कुरा त्यहाँ एउटा आह्वान गरेको छु र त्यो आह्वान यतिखेर नेपाली समाजको हकमा निकै महत्त्वपूर्ण आह्वान छ भन्ने म ठान्दछु। त्यसको भिडियोमा जति कुरा मैले भनेको छु टेक्स्टमा अलिक लामो भनेको छु, त्यस कारण टेक्स्ट पनि पढिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। 2006मा बेलायतका त्यतिखेरका प्रधानमन्त्री टोनी ब्लेयरले एउटा बहुत महत्त्वपूर्ण आह्वान गरेको छ। त्यहाँको ट्रेड युनियन कङ्ग्रेस, टियुसी भन्छ के अरे, टियुसीको मजदुरहरूको भेलामा गएर टोनी ब्लेयरले भनेका छन् कि अब हामीले यो वामपन्थीहरू र दक्षिणपन्थी या उदारवादीहरू भनेर हामीले चाहिँ त्यो वैचारिक लक्ष्मण रेखा खिच्ने काम हामीले धेरै गऱ्यौँ। अब हामीले वामपन्थी, उदारवादी, को वामपन्थी, को उदारवादी, को दक्षिणपन्थी, को लेफ्ट, को राइट भनेर भन्न छोडौँ। अब हामीले को ओपन सोसाइटीको पक्षमा छ र को क्लोज सोसाइटीको पक्षमा छ, को खुलापनको समर्थक छ र को बन्द समाजको पक्ष पोषक छ, यसको आधारमा अब हामीले वर्गीकरण गर्न थालौँ।
टोनी ब्लेयरको बहुत महत्त्वपूर्ण आह्वान, आजभन्दा ठिक 20 वर्ष अगाडिको आह्वान, नेपालमा त्यतिखेर जनआन्दोलन हुँदै थियो, हुने बेलातिर उहाँले बोलेको कुरा भनेको। अब यो कुरा याद राख्नु परेको, त्यतिखेरको नयाँ पार्टी को हो? अभियसली माओवादी। नयाँलाई हेरौँ होइन, पुरानालाई हेऱ्यौँ पटक पटक, के अरे माओवादीलाई हेरौँ एकपटक, त्यतिखेरको नयाँ पार्टी। अब त्यो त्यतिखेरको नयाँ पार्टीको हामीले उतार चढाव सबै देखिसक्यौँ नि त, होइन? पुरानो सबै नराम्रो हुँदैन, नयाँ सबै राम्रो हुँदैन र सबै नयाँ नराम्रा पनि छैन। हामीले कुनै पार्टी अथवा चाहिँ अनुहार हेरेर हामी यो राम्रो नराम्रो भन्ने अवस्थामा छैनौँ। अझै यो अवस्थामा हामी नराम्रो र राम्रो भन्ने अवस्थामा छैनौँ जतिखेर कुनै पनि पार्टीको घोषणापत्र बाहिर आएको छैन। कसलाई हामीले राम्रो भन्ने र कसलाई नराम्रो भन्ने? त्यो नयाँ भन्ने मान्छे आएर चरम अपारदर्शिताको कथा रचेर ऊ के गर्दैछ कता जाँदैछ पनि थाहा छैन। यहाँ कोही गनाउनलाई भ्रष्ट हुनलाई 20 वर्ष लाग्यो, कोही गनाउनलाई 5 वर्ष लाग्यो, यहाँ कोही त नाभिमा सल्लाह काट्न अगाडि नै भ्रष्ट भएर आएका छन्। त्यसैले गर्दाखेरि तपाईँले मग्न भएर ताली चाहिँ बजाउनु भयो, तर मैले के भन्न खोजेँ तपाईँलाई, नयाँ सबै नयाँका बारेमा काफी प्रश्न छन्, बरु तपाईँहरूको ठिक रहेछ, मैले त्यो पनि भन्न गइरहेको छुइनँ, किनभने तपाईँहरूले त मलाई यहाँ गैर काङ्ग्रेस भनेको छ नि त होइन। म यहीँबाट यहाँ कतिवटा यहाँ क्यामेरा देखिरहेको छु, मलाई धेरैले गाली गर्नुभएको छ, ए तिमी काङ्ग्रेसको झोले रहेछौ, तिमी त्यहाँ कार्यक्रममा जान लाग्यौ भनेर। ऊ यहाँ पढ्नु होला राम्ररी बोल्यो, त्यहाँ गैर काङ्ग्रेसको दृष्टिमा भनेको छ, उहाँ त काङ्ग्रेसै हो, त्यहाँ गैर काङ्ग्रेसको त म भइरहेँ त। तर म यो फेसबुक र ट्विटरमा गाली गर्नेलाई म यो पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू मलाई अबदेखि गगनको झोले विश्वको झोले धेरै भन्न छोडिदिनुहोस्। किनभने अस्ति मैले एकचोटि गगनलाई सोधेँ, त्यो झोले भनेर हैरान पारेँ, तपाईँलाई कतिको थाहा छ? मलाई त केही पनि थाहा छैन यार भन्नुभयो। अनि कस्तो मान्छेलाई गगन थाहा छ, सारा मान्छेले मलाई उसको झोले भनेको छ, उसलाई थाहै छैन। त्यसैले गर्दाखेरि जसले मलाई झोले भन्दा चाहिँ तपाईँले अलि राम्ररी प्रचार गर्नुहोस्। अबदेखि तपाईँको झोले भनेको त तपाईँले जसले झोले भन्नुभएको छ त्यो सुन्नुपर्ने मान्छेले सुनेकै छैन। त्यस कारण त कि त्यो मान्छेमा समस्या छ कि तपाईँहरूमा समस्या छ। प्रचार प्रसार राम्रो गर्नुहोस्। अब फेरि पनि यो सरकाजमको बावजुद पनि नयाँ र पुरानोको मैले जुन एउटा लक्ष्मण रेखाको कुरा गरेँ नि, नयाँ सबै राम्रो नहुन सक्छ, पुरानो सबै नराम्रो नहुन सक्छ। उसको कार्यक्रम हेर्ने हो, उसको ट्र्याक रेकर्ड हेर्ने, ऊ कति निष्ठावान मान्छे छ, जनताप्रतिको प्रतिबद्धता उसको कति छ। र म पत्रकार भएको हुनाले फेरि पनि भन्छु कि स्वतन्त्रतालाई र नागरिक अधिकारलाई बुझ्ने मामलामा उसको अडान के हो, यो चाहिँ मैले नाप्ने फन्डामेन्टल एउटा बिन्दु हो। त्यो बिन्दुको आधारमा जाँच्छु मैले चाहिँ। माओवादी आए पनि, एमाले आए पनि, काङ्ग्रेस आए पनि, हाम्रो मोहन बस्ने दाइले कहिले काहीँ दिनुहुन्छ नि सिन्धुपाल्चोकतिरबाट एकदम होइन यस्तो भाषण दिनुहुन्छ नि, यो काङ्ग्रेसी होला है जस्तो लाग्छ कहिले मलाई होइन। त्यस कारण काङ्ग्रेस भन्दैमा मैले सबै कुरा पत्याएँ। काङ्ग्रेसको म आधारभूत भ्यालु मैले बुझेको काङ्ग्रेस के हो भने यो आधारभूत स्वतन्त्रता, नागरिक अधिकारको लागि साह्रै धेरै लड्ने र यसमा चाहिँ सम्झौता नगर्ने पार्टी हो मैले बुझेको काङ्ग्रेस। नागरिक अधिकारको लागि यसले जतिसुकै मूल्य चुकाउँ, तर नागरिक अधिकारको स्वतन्त्रताको लागि लड्नुपर्छ भनेर बोल्ने पार्टी हो काङ्ग्रेस। अब काङ्ग्रेसको यो भ्यालुमा कुनै पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमै बसेको मान्छेले दखल दिने गरी काम गर्छ भने त म त्यसलाई काङ्ग्रेस मान्दिनँ। म उसको क्रियाशील सदस्यता जतिसुकै पुरानो होस्, उसको कोर भ्यालुमै काङ्ग्रेस छैन भने म उसलाई काङ्ग्रेस मान्दिनँ। ऊ औपचारिक रूपमा काङ्ग्रेस हो, तर ऊ चाहिँ व्यक्तिगत स्वतन्त्रता, नागरिक अधिकार, अघि भनेको टोनी ब्लेयरको ओपन भर्सेस क्लोज सोसाइटी, ऊ घुमाइफिराइ क्लोज सोसाइटीको पक्षबाट भने ऊ काङ्ग्रेस हुन सक्दैन। मैले बुझेको कङ्ग्रेसको भ्यालु भनेको खुलापनको सपोर्टर हो। मैले बुझेको काङ्ग्रेस भनेको फरक मतले सम्मान गर्न सक्ने हो। उसँग आँखा जुधाएर बस बरु सक्यो भने उसले कन्भिन्स गर्छ नि, तिमीले कुरा बुझेको रहेनछौ, खास कुरा यो हो भनेर बुझाउँछ, त्यो काङ्ग्रेस हो। त्यसैले भ्रम र विश्वासको अघि जुन तपाईँले कुरा गर्नुभयो, मैले अघि छलेर यसको जवाब दिएँ होइन। कस्तो भन्दाखेरि मैले घोषणापत्र पनि पढ्नेछु, मैले पार्टीका विधानहरू डकुमेन्टहरू पनि हेर्नेछु र नेताका प्रतिबद्धताहरू हेर्नेछु। हामीले लेखेको समाचारका आधारमा हामीलाई कसैले प्रतिशोध साध्ने गरी कुरा गर्छ कि हामीसँग उसले कुरा गर्छ, खण्डन गर्छ, अथवा चाहिँ उसको चाहे प्रेस काउन्सिलमा जाने चाहे अदालतमा जाने सुविधा प्रयोग गर्छ, उसले कानुन सम्मत बाटो अख्तियार गर्छ, यो चाहिँ हामीलाई सिद्ध्याउने, हामीलाई चाहिँ व्यक्तिगत दुश्मनी राख्ने कुरा गर्छ। म यहीँ एउटा भन्छु, 2-3 दिन अगाडि मैले एउटा पार्टीको फर्स्ट म्यानको एकदमै नराम्रो कल सामना गरेँ मैले, धम्कीपूर्ण, एकदमै घटिया स्तरको, उहाँले प्रयोग चाहिँ घटिया भन्ने शब्द प्रयोग गर्नुभएको थियो, त्यो घटिया स्तरको कल सामना गरेँ। मलाई बहुत बहुत नराम्रो लाग्यो। मैले कि यस्तो एउटा कुनै न्युजको कुनै एउटा शब्दलाई लिएर चाहिँ यति तल झरेर टिप्पणी गर्ने मान्छेले कसरी पार्टी हाँक्न सक्छ? यो मान्छेले पायो भने देश कसरी हाँक्न सक्छ यस्तो मान्छेले? मैले मान्छेले उसको कल्चरबाट नाप्छु।
त्यसैले गर्दाखेरि म तपाईँले भनेको अघिको विश्वास र भ्रमबाट होइन कि उसको डकुमेन्टबाट, उसको निष्ठाबाट, उसको व्यक्तित्वबाट, उसले चाहिँ कस्तो साडी लगाएर गयो, कस्तो दोहोरा लगाएर पार्टी प्रवेश गर्न गयो भन्ने आधारमा नाप्दिनँ कि उसको आधारभूत बिलिफ सिस्टममा ऊ कहाँ उभिएको छ भन्नेबाट नाप्छु मैले चाहिँ।
त्यही आधारमा सुध्रिनु भनेको चाहिँ उसको डकुमेन्टको, नीतिको, नेतृत्वको कुराहरू पनि हुन् भन्ने कुरा रह्यो र उहाँको जस्तै झोले हो कि होइन भन्ने कुरा चाहिँ यो हामी स्टेटमा इन्टरसेक्सनको कन्सेप्ट हुन्छ नि, हाम्रो त्यो युनियनमा के अरे इन्टरसेक्सनमा चाहिँ हाम्रो नागरिक अधिकारप्रतिको विश्वास, व्यक्तिगत स्वतन्त्रता, प्रेस फ्रिडमका कुराहरू, ह्युमन राइट्सका कुराहरू मिल्ने भएको हुनाले सायद मान्छे कन्फ्युज भएको हुन्। तपाईँ पारी नै हुनुहुन्छ, हामी वारी नै छौँ अथवा वारी पारी छौँ, त्यसरी बुझौँ होला। र जेनजी विद्रोहको क्रममा हजुरले त्यति बेला त्यसरी निहालिरहनु भएको थियो नजिकबाट, आफ्नो व्यक्तिगत लेन्सबाट, एउटा प्रेसको दृष्टिकोणबाट कुनै पनि राजनीतिक दलले त्यो बिन्दुमा उभिएर हेर्दै गर्दाखेरि दल सुध्रिनु भनेको चाहिँ यस्तो होला है, अथवा सन्देश कम्तीमा यो यो लिउँ है भन्ने खालको केही अपेक्षा थियो भने थोरै शब्द शब्दमा, एक दुई शब्दमा भनिदिनुहोस्।
मैले तपाईँको प्रश्न ठिक ढङ्गले यदि बुझेँ भने चाहिँ सन्देश चाहिँ भदौमा प्राप्त भएको होइन। यसको अलार्मिङ त्यो वेकअप कलहरू हुन्छ नि, वेकअप कलहरू चाहिँ धेरै पहिले थियो। जस्तो 74 सालमा वामपन्थी एकता भनेर एमाले र माओवादीको बिचमा एकता गरियो, त्यतिखेर जनताको एउटा उत्साह देखिन्थ्यो नि कि मान्छेले त्यतिखेर काङ्ग्रेस कम्युनिस्ट भनेन, ल त संविधान भर्खरै आएको छ, अब देशमा राजनीतिक एउटा सुनिश्चितता भयो, अब आर्थिक विकासतिर जान सक्छ र स्थिरता हुन्छ भने ल त एकचोटि यिनीहरूलाई हेरौँ भनेर जनताले एमाले र माओवादीले भोट हालेको, झन्डै झन्डै 2/3 निकट उहाँहरूले बहुमत पाएको हो। तर त्यसलाई उहाँले सम्हालेर लैजानु भएन, उहाँहरूले त्यो बहुमत कहाँ राख्नु भुइँमा नै भाँडामा भयो, त्यसलाई उहाँले थामेर खानु नै सक्नु भएन। त्यतिखेर प्राप्त गरेको एउटा विश्वास चाहिँ अक्षुण्ण राख्न नसक्दाखेरि जनतामा निराशा त्यतिखेरदेखि उम्लिन थालिसकेको थियो। नेपाली काङ्ग्रेसको कोणबाट हेर्दाखेरि भने नेपाली काङ्ग्रेस चुनावमा फर्स्ट हुन चाहिँ कुदिरहेको थियो, तर यस्तो फर्स्ट हुन कुदिरहेको थियो कि उसले सबै आफ्नो मूल्य मान्यता गुमाएर जसरी पनि फर्स्ट हुने सिट सङ्ख्यामा फर्स्ट हुनको लागि नेपाली काङ्ग्रेस कुदिरहेको थियो। भनेपछि चुनावमा बहुमत ल्याउनको लागि रातारात एकता गरेका जेठका दुई पाइलट केपी ओली र प्रचण्ड एकतिर र जसरी पनि फर्स्ट हुन हिँडेको काङ्ग्रेस 74देखि 79सम्म आउँदाखेरि एकतिर, उसले कहिले माओवादीसँग मिलिदिन्छ, कहिले कोसँग मिल्छ, कहिले त्यो प्रधानमन्त्री चुन्न मिलेको होइन, तल मतदाताको आस्थामा खेल्नको लागि मिलेको। भनेपछि एकातिर केपी ओली र प्रचण्डले निराश बनाइरहेका थिए, अर्कोतिर जो बलियो विकल्प अथवा चाहिँ हिजोको नेपाली राज्यको बलियो संस्थापनको रूपमा बसेको नेपाली काङ्ग्रेस, उसले पनि जनताले कुनै आशा भर्न सकिरहेको थिएन। भनेपछि नर्मली के हुन्छ, मैले स्थानीय चुनावको उदाहरण दिने गर्छु, बालेनको उदय र जेनजीहरूको यो आन्दोलनको कुरामा चाहिँ बालेनको उदय कसरी भयो? त्यहाँनिर परतिर नेपाली काङ्ग्रेसबाट चिरिबाबु महर्जनले दोहोऱ्याइ दोहोऱ्याइ चुनाव जित्ने, धेरै भोट पाएर जित्ने, अझ त्यहाँ परतिर सुनिल प्रजापतिले दोहोऱ्याइ दोहोऱ्याइ चुनाव जित्ने, यहीँ चाहिँ किन बालेन आए? सो दोष बालेनको थिएन, दोष काङ्ग्रेसको थियो, दोष एमालेको थियो। कमजोरभन्दा कमजोर उम्मेदवार दिएर र तिमीहरू भोट हाल्न अभिशप्त छौ भनेर मतदातालाई जसरी त्यो रोज्न बाध्य बनाउन खोजियो नि, त्यसपछि मतदाताले विद्रोह गरेको। मतदातासँग के हुन्छ, यसको क्वेसनमा छान्ने त हो, नयाँ कुरो खडा गर्ने अप्सन मतदातासँग एकदमै कम हुन्छ। यद्यपि काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीको विकल्पभन्दा बाहिर गएर मान्छेले बालेनलाई त्यतिखेर अनुमोदन गरेको। त्यसकारण बालेनको उदय भनेको बालेनको आफ्नै सामर्थ्य, उनको अनुहारको क्रेजले होइन कि काङ्ग्रेस र एमालेको त्यतिखेरको नेतृत्वको सामूहिक असफलताको सह उत्पादन चाहिँ बालेनको उदय हो। यसरी हेर्दाखेरि बालेन आए, उनी मेयरको रूपमा आएका थिए, उनी राष्ट्रिय नेतृत्वको रूपमा आएका थिएनन्, उनी आफ्नो ढङ्गले के के कामहरू गरिरहेका थिए, पालिकामै थिए, उनी काठमाडौँ गाउँपालिकामै भन्थे, काठमाडौँ गाउँपालिकामै थिए उनी। खैर कहिले ग्रेटर नेपाल राख्थे, कहिले फिल्म बन्द गर्थे, अब गर्थे पनि भन्नु हुँदैन, गर्नुहुन्थ्यो अहिले त त्यस्तो समय छ होइन। त्यसैले त्यस्तो समय थियो। तर के छ भन्दाखेरि त्यो बालेनको उदय भनेको कङ्ग्रेस र एमालेको सामूहिक असफलता भन्छु मैले चाहिँ। त्यसरी उहाँ आउनुभयो। परतिरपट्टि चिरिबाबु आइराख्नु भएको छ, यता सुनिल प्रजापतिले काम गरिराख्नु भएको छ। यहाँ बालेनको उदय जसरी भयो, तर उहाँले यी सबै चिजलाई थेगेर लैजाने अवस्था थिएन। फ्रस्ट्रेसन बढिरहेको थियो, सोसियल मिडियाले यसलाई एम्प्लिफाई गरिरहेको थियो। यो डिजिटल भर्चुअल स्पेसमा चाहिँ भनौँ न, तपाईँले अरू बेला बोल्ने कुराको, यहाँले मैले बोल्ने कुराको जति अर्थ छ, यही कुरा सोसियल मिडियामा गइसकेपछि यो दसौँ गुणा चाहिँ बढी एम्प्लिफाई भएर जान्थ्यो र त्यो सामूहिक जुन आक्रोश छ त्यो आक्रोश दशौँ गुणा बढी जाँदाखेरि चाहिँ अहिलेको हामी एउटा अवस्थामा आयौँ कि यो हामीले सम्हालेर लैजाने अब अवस्थै रहेन। यो कुनै एउटा नेता आएर, कुनै एउटा प्रधानमन्त्री आएर, कुनै एउटा सेक्युरिटी फोर्स आएर साँच्ची भन्दाखेरि सम्हालेर लैजाने हामीले अवस्था पाएनौँ र त्यसले गर्दाखेरि हामीले एउटा नयाँ स्थितिमा ल्याएको हो। नयाँ पार्टीहरू जसलाई हामीले नयाँ पार्टीहरू भन्दैछौँ उनीहरूको उदय पनि त्यही सामूहिक आक्रोशको जगमा भएको हो भन्ने मैले लिन्छु।
हजुर, त्यही त हजुरले उठाउनु भएको यो हाम्रो यो गठबन्धनको त्यो गोल चक्करबाट काङ्ग्रेसी हामीभन्दा त को धेरै फ्रस्ट्रेटेड थियो र तपाईँहरूले देख्दै त त्यस्तो कुरा छ, हामी आफैभन्दा पनि कोही फ्रस्ट्रेटेड थिएन। सायद यो बदलिएको काङ्ग्रेसको हामीले कुरा गर्दै गर्दाखेरि फेरि एकचोटि दोहोऱ्याउनै पर्छ होला, देशभरि 165वटै निर्वाचनमा आफ्नो उम्मेदवार उठाउने सायद नेपाली काङ्ग्रेस मात्रै होला अहिलेको चोटि, होइन, यो पटक र अबदेखि सधैँ। र यही अब पार्टीकै रूपान्तरणहरूको कुरा गर्दै गर्दाखेरि अलिकति यो तुलनात्मक एङ्गलबाट पनि एकचोटि बुझ्न पर्छ कि भन्ने हो। जस्तै नेकपा एमाले जेनजी विद्रोह लगत्तै जुन पार्टी रूपान्तरणको बहस केन्द्रमा आयो, सबैभन्दा पहिले महाधिवेशन गर्ने एमाले नै भयो, तर कसको के अब फरक बाटो भयो। नेकपा माओवादी एकीकृत समाजवादीले एकताको खोल ओढेर महाधिवेशन टार्यो। नयाँ दलको कुराहरू अब हामी सबैले बुझेकै छौँ। नेपाली काङ्ग्रेसले लामो रस्साकसी पछाडि, ठुलो अन्तरसङ्घर्ष, ठुलो द्वन्द्व पछाडि अन्तिममा विशेष महाधिवेशन सम्पन्न गर्न पुग्यो। यो सबै कुराहरूको घटनाक्रमहरूलाई सबै तपाईँले नजिकबाट निहाल्नु भएकै छ, तपाईँको आफ्नो एउटा दृष्टिकोण छ। यो सबै कुराहरूलाई तुलनात्मक रूपमा को बदलियो को बदलिएन, कति प्रयत्न गर्यो भन्ने नजरबाट कसरी बुझ्नु भएको छ, यो पनि सुझाउँ।
हुन्छ, तपाईँहरू महाधिवेशन, विशेष महाधिवेशन गरेर यहाँ आउनुभएको छ र पार्टीभित्र नेपाली काङ्ग्रेस जस्तो एकदम रुटेड पार्टीभित्र विद्रोह सम्भव छ भन्ने कुरा प्रमाणित गर्नुभएको छ। त्यस अर्थमा मानिसहरू धेरैले गगनलाई या विश्वलाई बधाई दिएको सुन्छु। वास्तविक त्यो बधाईको हकदार चाहिँ नेपाली काङ्ग्रेसका ती लाखौँ कार्यकर्ताहरू छन् जसले यो विद्रोह आवश्यक छ भनेर ठाने र उनीहरूले नेतृत्व पाए, उनीहरूले नेतृत्व पाएको हो। र त्यस अर्थमा गगन र विश्वले थालेको विद्रोह जो विद्रोह कम्प्लिट भएको छैन भन्छु मैले चाहिँ। यो विधानमा के अरे विशेष महाधिवेशन सकिँदैमा यो विद्रोह सकियो पुरा भयो भनेर मैले मानेको छैन। यो विद्रोह आरम्भ भयो, यो विद्रोहले यसले आकार पाउनु बाँकी छ। त्यो आकार भनेको तपाईँहरूले जुन बदलिएको काङ्ग्रेस भन्नुभएको छ, बदलियो काङ्ग्रेस भनेपछि यो बदलिने प्रक्रिया आरम्भ भयो। यो तल तपाईँ गाउँपालिका र वडासम्म यही स्पिरिट, प्रवासमा रहेका तपाईँहरूका शुभेच्छुकसम्म यही स्पिरिट लगेर र त्यो कल्चरको कुरा फेरि जुन काङ्ग्रेस भनेको चाहिँ मैले हिजो रमाइलो भएको थियो, गोविन्दराज पोखरेल हुनुहुन्छ नि हाम्रो नेपाली कङ्ग्रेसको प्युठानको नेता, उहाँले मलाई चाहिँ च्याट जिपिटीमा हान्नुभएछ, त्यो काङ्ग्रेस यो काङ्ग्रेस भनेर हान्नुभएछ। अनि त्यो काङ्ग्रेस भनेर के बुझिन्छ, यो काङ्ग्रेस भनेर के बुझिन्छ भनेर चाहिँ उहाँले च्याट जिपिटीले भनेको चाहिँ उहाँले मलाई पठाइराख्नु भएको थियो। तर च्याट जिपिटीले पनि हामीले दिएकै सूचनाहरूलाई कहीँ न कहीँ त्यसलाई सिन्थेसाइज गरेर राखिदिने हो। च्याट जिपिटी कुनै नयाँ त्यस्तो अलौकिक चिज त होइन, तर त्यसले चाहिँ त्यो काङ्ग्रेस भनेर चाहिँ 1990 भन्दा पहिलाको काङ्ग्रेसलाई बढी लोकेट गरेको देखाउँथ्यो। म यो कुरा किन राख्दैछु भने अघि देवराज भाइले यहाँ बस्दाखेरि त्यो बिचको जुन एउटा लस्ट इयर्स भन्छ नि, those are our lost years भन्न मिल्ने खालको, त्यो लस्ट इयर्सको जुन कुरा गर्नुभयो, तर त्यो लस्ट इयर्स पनि कङ्ग्रेसकी इयर्स हो। यो संस्थागत रूपमा काङ्ग्रेसले किन त्यो भन्नु मिल्दैन दाइ, मेरो तपाईँलाई अनुरोध भने यो चाहिँ हामी, यो हाम्रो वर्षहरू होइन, त्यो चाहिँ हामी होइन भन्न किन मिल्दैन म भन्छु भन्दाखेरि चाहिँ मलाई कुनै सिरियस रोग लाग्यो र म 2 वर्ष चाहिँ हिँड्नै नसक्ने भयो भने त्यो 2 वर्ष चाहिँ मेरो उमेरमा बढेन भनेर भन्न सकिरहेको छु। म त्यही मान्छे हो, तर मैले उपचार गरेँ, मैले प्युरिफाई भएँ, हरेक कोणबाट सचिएँ र मैले आफ्नो चाहिँ चिकित्सकका सुझाव र आफ्नो खानपानदेखि सबै कुरालाई यति अनुशासनपूर्वक पालन गरेँ कि म साँच्चीकै सन्चो भएर निक्लेँ भने अनि त्यसपछि त्यो रूपान्तरित म, त्यो मेटामोर्फोज्ड मले चाहिँ अलि नयाँ कुरा गर्न सक्छु। यदि मैले त्यो कुरा गर्न सकिनँ भने चाहिँ मैले एउटा यो मेरो उसमै यो एक्सप्रेसमै एउटा बनाएको थिएँ कि दलहरू आवश्यक छन्, अपरिहार्य होइन भनेर। हामीले दलहरू बदल्यौँ न तपाईँहरू बदलिनुहोस् भनेर धेरै भन्यौँ, अनुरोधकै शैलीमा भन्यौँ, तर यथार्थमा त्यो गलत रहेछ। तपाईँहरू आफ्नो लागि बदलिनुहोस्, तपाईँको आफ्नो हेल्थको लागि बदलिनुहोस्। तपाईँले औषधि खानपान सबै कुरा मिलाउनु भयो भने तपाईँ बदलिनुहुन्छ, तपाईँ तन्दुरुस्त बन्नुहुन्छ। तपाईँले त्यो सब चाहिँ यो समस्या हो भन्ने बुझी बुझी पनि तपाईँले बदलिनु हुन्न भने तपाईँ जानुहुन्छ र तपाईँको ठाउँमा अर्को आउँछ।
जसरी नेपालमा राजा मात्रै या कुनै संस्था मात्रै एक मात्रै अपरिहार्य छैन, यो चाहिँ रिप्लेसेबल छ भनेर तपाईँहरू चाहिँ आउनुभयो, विकल्प सहित तपाईँहरू आउनुभयो भनेपछि तपाईँको मात्रै विकल्प सम्भव छ। डेमोक्रेसी त्यही हो। त्यसैले त्यो डेमोक्रेसीमा मैले जे गरे पनि हुन्छ, मैले जो उम्मेदवार उठाइदिए पनि जनताले भोट हाल्न बाध्य हुन्छन् भन्ने ठान्यो भने तपाईँहरू केही पनि हुँदैन। तपाईँको ठाउँमा यस्ता के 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 आउँछन्, तपाईँमाथि विद्रोह गर्ने हुँदा कहिलेकाहीँ मुलुकको भविष्यमाथि नै विद्रोह हुन्छ, त्यसले कहाँ पुर्याउँछ त्यो भन्न सकिँदैन। तर मैले देख्दाखेरि मैले किन यो कुरा भनेको भने विशेष महाधिवेशन या महाधिवेशन गर्नु मात्रै पर्याप्त छैन है, यो बहुत ठुलो कुरा गर्नुभयो तपाईँहरूले, सम्भव गर्नुभयो। तर महाधिवेशन मात्रै गरेको भन्यो भने एमालेमा किन अहिले आन्तरिक ऊर्जा आइरहेको छैन? म पत्रकार भएर पनि भन्न सक्छु, अब्जर्भर भएर भन्न सक्छु कि अहिले एमालेमा महाधिवेशन गरिसक्दा पनि ऊर्जा आएको छैन। तपाईँहरूले महाधिवेशन गरिसक्दाखेरि तपाईँलाई ऊर्जा आयो, एमालेमा महाधिवेशन गरिसक्दा पनि ऊर्जा आएको छैन। त्यो किन आएको छैन भन्दाखेरि चाहिँ पार्टीको अघि उहाँ दाइले भन्नुभएको जस्तै त्यो जुन एउटा स्वाभाविक परिवर्तन र त्यो चाहे दुई कार्यकालको कुरा होस् चाहे जुनसुकै कुरामा होस्, त्यो स्वाभाविक परिवर्तनको गतिलाई यो त्यो बहानामा रोक्न खोज्दाखेरि अहिले एमाले एक खालको विस्मयमा छ क्या। नत्र भने हामीले देखेको होइन र एमाले भन्ने पार्टी यति संस्थागत पार्टी हो, त्यसले आफ्नो सबै कार्यक्रमहरू नियमित समयमा गर्छ। अहिले नै नियमितता दिने कुरामा धेरै कमजोर छैन एमाले, उसले तोकेको भन्दा अगाडि नै महाधिवेशन गरेको छ। तर महाधिवेशन गर्नु पर्याप्त थिएन। उसले त्यो कार्यक्रम त्यो तलको कार्यकर्तासम्म चाहिँ हामीले यो बिचका गल्ती कमी कमजोरीहरूको स्वीकारोक्ति पनि गऱ्यौँ, अब हामीले अनुहार पनि फेर्न सक्छौँ। हाम्रो पार्टीका अहिलेसम्मको अध्यक्षहरूले जति जति समय चलाउनु भयो उहाँ अभिभावक बस्नुहुन्छ, उहाँका मार्गनिर्देशन हामी प्राप्त गरिरहेका छौँ र अब नयाँ पुस्ता आयो भनेर नयाँ एउटा दिन सकेको भएदेखि त्यही एमाले चाहिँ जागेर यतिखेर तल तलसम्म चाहिँ एउटा त्यो भावना लिएर गइरहेको हुन्थ्यो। तर त्यही कुरो गर्न नसक्दाखेरि नेतृत्वले पहिले कार्यकर्ता छाने, नेतृत्वले पहिले महाधिवेशन प्रतिनिधि छाने, महाधिवेशन प्रतिनिधि त्यसपछि त्यही नेतृत्वलाई छाने, अनि एकअर्कालाई छाने, दुवैजना खुसी भए आपसमा। तर त्यो खुसी चाहिँ जनतामा विस्तार हुन सकेन है। अब नेकपाको तपाईँले भनिहाल्नुभयो 2044 सालदेखि तपाईँ सायद जन्मिनु भएको पनि होला, म चाहिँ सानो एक वर्षको थिएँ चाहिँ। माओवादी चाहिँ माओवादी त्यतिखेरको एकता केन्द्र मसाल के के होइन, त्यसपछि माओवादी अनेक छ नि त। त्यो पार्टीमा एउटै चिज बदलिन्न, त्यो प्रचण्ड हो, अरू सबै चिज बदलिन्छ होइन। अरू सबै चिज हेरौँ न, त्यतिखेरका मान्छे कहाँ थिए कहाँ छन् अहिले होइन, तर एउटा मान्छे स्थिर छ। यो देशमा स्थिरता छैन कसले भन्छ? एउटा मान्छे स्थिर छ, त्यो प्रचण्ड हो। त्यसले गर्दाखेरि त्यो तर त्यसको मूल्य उहाँले चुकाइराख्नु परेको छ। अहिले प्रचण्डले आफ्नो पार्टीमा प्राण राम्ररी भर्न नसकेको हुनाले गर्दा लेखनाथ नेउपाने जस्तो हामीले अहिलेसम्म जाने बुझेको इमान्दार मान्छेलाई चक्र मिलनसँग हैरान परेको छौँ। यो चाहिँ के हो भन्दाखेरि पार्टीमा आन्तरिक लोकतन्त्रको कमी भयो। त्यसैले तपाईँहरूको एक तुलना गर्दा तिनवटा पार्टीमा तुलना गर्दाखेरि तपाईँहरूको चाहिँ सबभन्दा अगाडि गयो। मैले बाहिरबाट हेर्दा तपाईँहरूको बदलिने प्रक्रिया सबभन्दा छिटो र साँच्चै भन्दाखेरि असम्भव जस्तो लाग्ने कुरा नेपाली काङ्ग्रेस जस्तो पार्टी हो कि मा असम्भव जस्तो लाग्ने कुरा चाहिँ सम्भव गरेको हो। कङ्ग्रेसको नेतृत्व बधाईको हकदार छ। हाम्रो आदरणीय किशोर नेपाल दाइले हिजो लेख्नु भएको छ गगन थापाको कब्जामा काङ्ग्रेस भनेर होइन। अनि मैले दाइसँग कुरा त गर्न पाएको छैन हिजो आज, तर इतिहास यस्तै निर्मम हुन्छ, इतिहास यति निर्मम हुन्छ कि कहिलेकाहीँ त्यो कति निर्मम हो भनेर बुझ्न दाइहरूलाई पनि समेत समय लाग्छ कि।
ठिक छ, 72 विस्मय, एमालेको विस्मय र अब 82को विस्मय, यो कुनै कालखण्डमा होला। तपाईँले अब एकदमै यो परिवर्तन हो, एकदमै राम्रो परिवर्तन हो भनेर स्वीकारिसक्नु भएको परिस्थिति छ होइन? सायद त्यही बुझ्नु पर्ला अहिलेसम्मको हजुरको कन्भर्सेसनहरूले। नीति मात्र होइन, नेतृत्व नै परिवर्तन सम्म पुग्नुलाई चाहिँ यो स्पेसिफिक कुरालाई चाहिँ अहिले कसरी हजुरले बुझ्नुहुन्छ नेपाली कङ्ग्रेसको हकमा?
मलाई एकचोटि दोहोऱ्याएर फेरि भन्नुहोस् न।
जस्तै एकपटक हामीले चाहिँ विशेष महाधिवेशनको कुरा हुँदै गर्दाखेरि नीति परिवर्तनमा को कुराहरू भइरहेको थियो। नीति जस्तै यो परिस्थितिमा चाहिँ नीति मात्रै परिवर्तन नभएर नेतृत्व नै परिवर्तन हुनु अथवा नेतृत्व परिवर्तन नभएको परिस्थितिमा चाहिँ पुग्दै गर्दाखेरि चाहिँ हजुरले यसलाई कसरी बुझाइराख्नुहुन्थ्यो होला भन्ने कुरा हो। पूर्ण परिवर्तनको बुझाइ हुन सक्थ्यो कि भन्ने कुरा हो।
अनुहार परिवर्तन हुँदा पनि एउटा छनक त पाउन सकिन्छ कङ्ग्रेसमा परिवर्तन भएकै हो भनेर, तर यसलाई डकुमेन्टेड गर्ने काम अझै बाँकी छ भन्छु मैले। त्यतिखेर चाहिँ त्यहाँ पेस भएका विश्वप्रकाश शर्मा र गगन थापाका डकुमेन्टहरू हामीले पढ्यौँ, त्यसको बारेमा हामीले छलफल पनि गऱ्यौँ। अघिल्लो 79को इलेक्सनको बेलामा, होइन 79को इलेक्सनको बेला होइन कि योभन्दा अगाडिको महाधिवेशनको बेला गगन थापाले एउटा डकुमेन्ट महामन्त्री लड्ने घोषणा गर्दै गर्दाखेरि सोसल डेमोक्रेसीको एउटा डकुमेन्ट पेस गर्नुभएको थियो। त्यो डकुमेन्टको बारेमा धेरै छलफल गर्न बाँकी रह्यो जस्तो लाग्छ। वामपन्थी खेमाले चाहिँ यो सोसल डेमोक्रेसी भनेको यो हो त्यो हो भनेर अलिक नेगेटिभ ढङ्गले त्यसलाई चर्चा गर्यो। मैले 3-4वटा रिपोर्टिङ त्यतिखेर मैले आफै लेखेको थिएँ त्यसलाई, यो सोसल डेमोक्रेसी भनेर के भन्न खोजेको नेपाली कङ्ग्रेसले यतिखेर, किन प्रजातान्त्रिक समाजवाद भनेर र सामाजिक लोकतन्त्र भन्यो नेपाली कङ्ग्रेसले भनेर त्यसको बारेमा पर्याप्त मात्रामा साँच्ची भन्दा छलफल भएको छैन। सम्भवतः अझै पनि केही आउँछ भन्ने म ठान्छु। र अहिले चाहे यो जेनजी विद्रोहलाई बुझ्ने कुरामा होस्, चाहे छिटो समय बदलिएको छ, यो कुराले पार्टीले आफ्नो साथीहरूलाई किन ढिलाइ गरेको भनेर नेताहरूले केन्द्रीय कार्य समितिको बैठकमा बोलेका भिडियोको सासाना फुटेजहरू बाहिर जे सार्वजनिक भएको हामीले सुन्यौँ। त्यो सुन्दाखेरि चाहिँ त्यो विचारसहितको परिवर्तन, यो केवल अनुहारको परिवर्तन होइन, यो विचारकै परिवर्तन हो भनेर मान्न सकिने चाहिँ पर्याप्त आधारहरू छन्। तर फेरि पनि म अझै पनि कन्भिन्स हुने ठाउँ कहाँ खोजिरहेको छु भने चाहे अबको चुनावको घोषणापत्र आउँदा त्यो घोषणापत्र दुइटै हुन्छ, अलिअलि सैद्धान्तिक आउँछ, बढी कार्यक्रमिक आउँछ, डेलिभरी बेस्ड चिजहरू त्यसमा आउँछन्। र यस पछाडि आउने जो वैशाखमा महाधिवेशन हुँदैछ भने चाहिँ त्यो महाधिवेशन आउने बेला आउने कुरा जो एउटा सोलिड ढङ्गले आफ्नो पार्टीले ल्याउँछन् न, जस्तो मैले चाहिँ जहिले पनि 2012 सालको कङ्ग्रेसको वीरगञ्ज घोषणापत्रलाई नेपाली काङ्ग्रेसको एउटा आधार मान्ने गर्छु मैले। त्यो आधार चाहिँ नेपाली काङ्ग्रेसले जतिपल्ट यो बिचमा महाधिवेशनहरू गरे पनि त्यस क्रममा त्यतिखेर त्यस पछाडि पञ्चायत आयो, पञ्चायत पछाडि विभिन्न नेपालमा सारा बहुदल आएर पनि विभिन्न हिंसा धेरै चिजहरू भयो। तर 12 सालको वीरगञ्जको डकुमेन्ट चाहिँ अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट र एक हिसाबले त्यसपछि लेखिएका सबै डकुमेन्ट चाहिँ काङ्ग्रेसको त्यो डकुमेन्टको एक्सटेन्सन हो भन्ने मैले मान्दछु। मैले पढ्दाखेरि त्यस्तो केही आउँछ भन्ने मेरो अपेक्षा छ। म एकदमै धेरै अपेक्षा पनि गरिरहेको छु ताकि त्यसमा रहेर बहस गर्न सकियोस् र त्यही डकुमेन्टले चाहिँ हेरेर म भन्दैछु कि कङ्ग्रेस यो नयाँ हो कि पुरानो हो, अथवा नेपालका पार्टीहरूमध्ये सबभन्दा नयाँ पार्टी हो त विचारको हिसाबले। श्रवण मुकादमको एउटा कविता छ कि सबभन्दा पुरानो मान्छेलाई मार्न सबभन्दा नयाँ विचार चाहिन्छ भने मार्ने भनेको एउटा आइडियामा मार्ने भन्ने कुरा हो होइन। त्यो नयाँ विचार के हो त, त्यो आउँदैछ भन्ने अपेक्षा राख्छु म चाहिँ।
हस्, हामी त्यसमा प्रयत्नरत नै छौँ भन्ने यति साझा प्रमिस त हामी दिन सकिन्छ भनौँ। र अर्को यो विशेष महाधिवेशनले नेपाली राजनीतिको कोर्सलाई एउटा सकारात्मक दिशातर्फ उन्मुख गराउँछ, यसले अन्य दलहरूलाई पनि प्रोत्साहन गर्छ भन्ने हजुरको आशय पनि बुझ्न सकियो। यसले जुन यो परिस्थिति आज निर्माण भयो जेनजी विद्रोह, ती नवयुवा साथीहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनको परिणाम, यो परिस्थिति चाहिँ कस्तो लागेको हुनसक्छ? तपाईँको रिडिङ, छलफलहरू, इङ्गेजमेन्टहरू हुँदै गर्दाखेरिको कुराहरू अथवा के सन्देश दिएको छ उहाँहरूलाई
नौजवान नवयुवा साथीहरूलाई नयाँ पुस्तामा सन्देश प्रवाह हुन सुरु गरेको छ कि यो पार्टी युवाहरूको पनि पार्टी हो।
नवयुवा साथीहरूको लागि?
यो पार्टीमा कोही मान्छे आयो भने आएर त्यसलाई धेरै वर्षसम्म नेविसङ्घमा राखिन्छ र नेविसङ्घमा राखेपछि त्यो कुनै दिन बुढो हुनेछ भन्ने खालको एउटा त्यस्तो भ्रममा राखिने छैन सायद। अब कोही मान्छे चाह्यो भने छिटै नेपाली काङ्ग्रेसको सदस्य भएर त्यसले आफ्नो काम गर्ने चाहिँ थाल्नेछ कि अब चाहे नेविसङ्घमा होस् चाहे अरू भ्रातृ सङ्गठनमा होस् कि यति छिटो छिटो मान्छेहरू आउनेछन् कि त्यो देखेर राजीव ढुङ्गानाहरू पनि छक्क पर्नेछन् कि के भइरहेछ काङ्ग्रेसमा भन्ने खालको एउटा अवस्था आउनेछ। र यो पार्टीमा लागेपछि अँ भाइ तिमी 20 वर्ष त भयो तिमी पार्टीमा लागेको, तिमीले अहिले कहाँ पाउँछ, तिमी बस्दै गर न अहिले भनेर त्यसले कुराउने होइन कि एउटा स्वस्थ प्रतिस्पर्धाको, लोकतान्त्रिक विधिसम्मत प्रतिस्पर्धाको लागि काङ्ग्रेसमा ग्राउन्ड बन्नेछ। र काङ्ग्रेसको सदस्य भए बापत कोही मान्छे म के देख्छु भने कि त कन्फ्युज भएको कि त बडो कुण्ठित भएको, उसलाई भन्न मन छ धेरै कुरा, बढी कुण्ठित चाहिँ एमालेमा छन् किनकि उनीहरूलाई भन्न मन छ, उनीहरूलाई भन्नै पाउँदैन, भनिसक्दा उनीहरू एमाले रहँदैनन् कति त। त्यस्तो चाहिँ अलिक काङ्ग्रेसमा होइन, तर भन्न त भन्छन् तर सुनवाई हुँदैन, भनिराख्छन् भनिराख्छन् भनेर त अस्तिसम्म त दुईटा महामन्त्रीकै हालत देखायो नि हामीले, अहिले नै अलिकति परिस्थिति चाहिँ फेरिएको हो। भनेपछि यो फरक मत राख्न सक्ने, आफ्नो विचारहरू राख्न सक्ने कुरालाई कति त्यो बगेको पानी जस्तो चाहिँ ढङ्गले चाहिँ एउटा ग्यारेन्टी गरिदिन्छ अबको प्रणालीले भन्ने आधारमा नयाँ पुस्ता कति आउँछ नि पार्टीमा भन्ने कुरा हुन्छ। होइन भने के हुन्छ भन्दाखेरि चाहिँ पुरानो इतिहास, यति वर्षदेखिको क्रियाशील सदस्य, यति वर्षको योगदान थियो उहाँको भनेर इतिहास भट्याउने काम त भइरहेको छ। तर अघिको टोनी ब्लेयरको मैले जुन इक्जाम्पल दिएँ नि, त्यो काम चाहिँ किनकि टोनी ब्लेयरकै नेतृत्वमा चाहिँ उनको लेबर पार्टीमा कत्रो ठुलो चेन्ज आयो, न्यू लेबर भनेर एउटा विचार नै एउटा आयो बेलायतमा होइन। लेबर पार्टी त आखिरमा त्यो सयौँ वर्ष पुरानो पार्टी थियो नि त, तर त्यो सयौँ वर्ष पुरानो पार्टी पनि न्यू लेबरको नाराले कस्तो छोयो भने सारा युवाहरू चाहिँ त्यो पार्टीमा आकर्षित भएर लाग्यो क्या। हो, यस्तो टोनी ब्लेयरको जस्तो कुरा चाहिँ काङ्ग्रेसले नेपालमा गर्न सक्छ कि सक्दैन, यसको वास्तविक परीक्षा चाहिँ अब सुरु भयो।
हजुर, आधारहरू केही तयार भएको छ, त्यो युवाहरूलाई आवास दिलाउन सक्छ कि सक्दैन, नत्र भने नवयुवाहरू प्रवेश गर्ने, आएर काम गर्ने वातावरण कङ्ग्रेसमा भएको देखिन्छ भन्ने चाहिँ हजुरको सार कुरा भयो भन्ने कुरा।
अहिले आश गर्ने भरपुर सम्भावना रह्यो।
ओके, सो काङ्ग्रेसको यो विशेष महाधिवेशनको जुन परिवर्तनको बदलिएको परिस्थिति निर्माण गर्ने ल्याउने बदलिने जुन जमर्को रह्यो, यो जेनजी विद्रोह पश्चातको यो निर्वाचन जुन फागुन 21मा हुँदैछ, त्यो जमर्को, त्यो प्रयत्न, त्यो सङ्कल्प जुन थप भोलि घोषणापत्र आउँदै गर्दाखेरि पनि त्यसबाट पनि आधारित होला। फागुन 21 सम्म, फागुन 21मा चाहिँ यो परिवर्तनको आवाज कति प्रतिबिम्बित हुन सक्ला मतदानसम्म पुग्दै गर्दाखेरि, यो हजुरको के छ यसको धारणा?
ढिलो त भएकै हो, तर बेटर लेट देन नेभर भन्छ। कङ्ग्रेसले भनौँ न लगभग 45 दिन 54 दिन जति त छलफल गरेरै बितायो। यो महाधिवेशन हुनुपर्छ कि पर्दैन, यो भयो भने के हुन्छ, यसको महत्त्व के हो, नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा मात्रै होइन कि यो देशकै लागि यो एउटा नेपालको ठुलो राजनीतिक पार्टीको महाधिवेशन हुनुको र नेतृत्व परिवर्तन हुनुको कति महत्त्व छ भन्ने कुरा एकले अर्कालाई बुझाउँदा बुझाउँदै यसले यति धेरै समय बितायो कि यो बिचमा कतिले चाहिँ के केटी माग्न जानेले केटी पाएर बिहे गरेर गइसक्यो होला, कतिजना परीक्षाको सेड्युल आउनेहरूको परीक्षा भनेर रिजल्ट आइसक्यो होला, अरू धेरै देशमा कति कुरा भयो होला क्या। तर काङ्ग्रेस एउटा यस्तो लम्बैतान छलफल लागेर चाहिँ समय गुजाऱ्यो कि सायद अब त काङ्ग्रेसलाई त्यो कुराको समीक्षा गर्न पनि मन छैन होला। एउटा बेकार त्यो खेर गएको 1.5 महिना जस्तो भयो। तर जे भए पनि अन्त त पार लगाएर छोड्यो, जेसुकै भए पनि पार लगाएर छोड्यो। अब यो कुरा मतदातामा कतिको अङ्गीकृत गर्न सक्छ? हामी बदलिएर आयौँ, हामीसँग यो कुरा छ, हामीलाई विश्वास गर्नुहोस्। हामी 3 वर्ष अगाडि भोट माग्न आएको देउबा नेतृत्वको कङ्ग्रेस हामी होइनौँ। हामी 54 सालमा के अरे सरी 74 सालमा एकदमै धर्मराएर चुनावमा गएको नेपाली कङ्ग्रेस पनि होइनौँ। हामी कोसँग तालमेल गर्न सकिन्छ कि ताकि केही सिट बढाउन सकियोस्, केही हजार भोटले तलमाथि, केही सय भोटले तलमाथि गरेर भोटमा जित्न सकियोस् भनेर गइरहेको कङ्ग्रेस पनि होइनौँ। हामीलाई फागुन 21 को चुनाव त्यो हदसम्म पनि स्वीकार छ कि यसले जुनसुकै परिणाम दिए पनि हामीले यो प्रक्रियालाई स्वीकार गरेर आएका हौँ। मैले एउटा लेखेको पनि थिएँ, केही कम्युनिस्टहरू हार्दैनन्, कि जित हुन्छ कि धाँधली भनेर लेखेको थिएँ मैले। जनताको त सपोर्ट हामीलाई थियो, एकदम बिचमा यहीँ धाँधली गरेर मलाई हराइदियो भन्ने टाइपको कुरा गर्छ कि होइन। हामी हार्न तयार छौँ, तर हारे पनि हामी यो प्रक्रियालाई हामी स्वीकार गरेर आएका हौँ। जनताले जति भोट दिएका छन्, जति पाएका छौँ हामीले त्यो जित, यो जित हाम्रो जित हो। कतै हामीले हारेका छौँ भने यो हार हामीलाई स्वीकार्य छ। जसले जितेको छ उसलाई धन्यवाद छ। हामी चुनावमा गएका छौँ, तर एउटा यो नेपालको संविधान नै रहन्छ कि रहँदैन, नेपालको प्रणाली नै रहन्छ कि रहँदैन, नेपालको लोकतन्त्र नै रहन्छ कि रहँदैन भन्ने डरबाट अब हामी मुक्त भएका छौँ। बिचमा संविधान यताउता हुन खोजेको भए पनि त्यो बडो कष्टप्रद ढङ्गले त्यहाँ लिखमा राखिएको छ। यो लिखमा राख्न सक्नु नै हाम्रो जित हो भनेर काङ्ग्रेसले ठान्छ कि अब विभिन्न नेताहरूले भन्नुहुन्छ नि, त्यस्तो खालको गोलचक्करमा यो काङ्ग्रेस पनि लाग्छ। हेरौँ न।
हिसाबले स्पष्ट खाका त तयार भइसकेको छ भन्ने बुझाइ छ। हस्, धेरै धेरै धन्यवाद। अब एकछिन हामी फ्लोरबाट पनि, हामी साथीहरूबाट पनि केही प्रश्नहरू, जिज्ञासाहरू लिएर अन्तर्क्रिया गरौँ। कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस् है।
नपर्ला सायद, आवश्यक नपर्ला, ठिकै छ।
माइक अर्को छ।
अघि दाइले एउटा कुरा भन्नुभयो प्रारम्भमै, मैले दाइ भनेरै सम्बोधन गर्न चाहेँ। जेनजी आन्दोलन पछाडिको परिस्थितिमा हामीले होर्डिङ बोर्ड अफिसको निकालेको छौँ भन्ने कुरा यहाँले जो जोड्नुभयो, म डेमोक्रेसीमा विश्वास राख्ने, प्रजातन्त्रमा विश्वास राख्ने र अहिलेको उमेर समूहले चिर परिचित प्रचलित भाषामा जेनजी उमेर समूहको नै प्रतिनिधित्व गर्दछु। यो परिस्थिति जुन नेपालका मिडिया हाउसहरूले भोग्नु पर्यो, यो आजको दिनमा मलाई के लागिरहेको छ भने यो मिडिया हाउसले मात्रै, कर्पोरेट मिडिया हाउसले मात्रै भोगिरहेको समस्या यो होइन। आज तपाईँ मिडिया हाउसको कुरा गरिरहँदा नेपाली राजनीतिको आजको ट्र्याक गलत छ भनेर या आज पात्रको कुरा नगरौँ, पात्रको प्रवृत्तिको शैलीको कुरा हामीले उठाइरहँदा परिस्थिति आज यस्तो छ कि यहाँबाट फर्केर आफ्नो गन्तव्यसम्म जाँदै गर्दा चाहिँ बाटोमा कतिजनाले कुट्ने हो, कतिजनाको कुटाइ खाइने हो भन्ने खालको सम्मको एक खालको परिस्थिति छ। मैले दाइलाई यो कुरा किन जोडेँ भने कुनै एकजना पात्रको, पूर्व उप प्रधानमन्त्रीको नेपाली नागरिकता नक्कली छ भनेर 79को निर्वाचनभन्दा अगाडि सबैभन्दा पहिला मलाई लाग्छ त्यो लेख्ने मान्छे मध्ये एउटा म पनि थिएँ। म त्यति बेला भलै सञ्चारकर्ममै थिएँ। त्यसको इफेक्ट कहाँनिरसम्म देखियो भने संयोगवश भाद्र 23 र 24 गते जेनजी आन्दोलन भयो। मैले भाद्र 19 गते मात्रै अनलाइन खबरको अफिस नजिकै म बस्थेँ, मैले मेरो डेरा चेन्ज गरेको परिस्थिति थियो। पछि मलाई घरबेटी दाइले के भन्नुभयो भने, बाबु तिमी कस्तो समय निकालेर चाहिँ मेरो घर छोडेर गएछौ, तिमीलाई खोज्न 7 टोली आएको थिए, 7 चोटिसम्म आएको थिए, तिमी यहाँ बसेको देखेर भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। यद्यपि यो मैले मेरो कुरा गरेँ, त्यो मात्रै होइन कि हामीले प्रविधिको कुरा गरिरहँदा आज विधिको शासनमा नेपालका कर्पोरेट मिडियाहरूले वकालत गरिरहँदा जसरी नेपालका कर्पोरेट मिडियाहरूले तपाईँकै नाम जोडेर जसरी आयो मिडियाहरू 12 भाइदेखि लिएर चाहिँ तपाईँहरूका प्रविधिको विषयमा दारू खाएर समाचार लेख्छन् भन्ने खालको त्यो जुन एउटा गैर लोकतान्त्रिक गैर जिम्मेवार अभिव्यक्तिहरू जो आएर नेपालमा मिडियामाथि एट्याक हुन सुरु भयो, मलाई लाग्छ हाम्रो स्वतन्त्रताको इतिहासमा स्वतन्त्रतामाथि चाहिँ सबैभन्दा ठुलो प्रहार त्यस दिनबाट चाहिँ प्रारम्भ भयो भन्ने मलाई लाग्छ। यद्यपि त्यो लडाईँमा मिडियाहरू पनि केही चुकेको हो कि अथवा नागरिक समाज पनि चुकेको हो कि भन्ने मेरो प्रश्न हो। कतै त्यसको सामना गर्न चाहिँ हामीले समयमा नसकेर पनि जेनजी आन्दोलनले यो परिस्थिति निम्त्याएको हो कि भन्ने चाहिँ यहाँलाई मेरो मेजर प्रश्न।
हस्, धन्यवाद।
म छोटो छोटोमै एन्सर गर्छु। यहाँको के नाम भन्नुभयो?
शङ्कर तिवारी, चितवन, चितवन दुई नै हो।
शङ्कर तिवारी। त्यहाँ अर्को रिपोर्ट गर्नुभएको होइन? ल, धन्यवाद शङ्करजी। कमजोरीहरू भएको छ जस्तो मलाई पनि लाग्छ। यति लामो मिडियाको यात्रामा म अनलाइन खबरको मात्रै होइन, समग्र मूलधारको मिडियाको कुरा गर्छु कि कमी कमजोरीहरू, किनकि हामी यस्तो पेसामा लागियो कि कुनै पनि बेला गल्ती हुनसक्छ। हाम्रो उद्देश्य गल्ती गर्ने हुँदैन, तर नियत त्यसरी नराखी पनि गर्दै गर्दै कहिलेकाहीँ चाहिँ अनौठो अनौठो खालको गल्ती हुन्छ। म त्यसको बारेमा कुनै पनि कुरा गर्दा हामी सबै ढङ्गले भेरिफाई गर्दा, सबै ढङ्गले गर्दा पनि कस्तो अनौठो ठाउँमा गएर हामी फस्छौँ भन्ने कुराको बारेमा कुनै पनि कुरा गरौँ। तर हामी चाहिँ तथ्यको लागि हिँडेको, गल्तीको लागि हिँडेको होइन। गर्दै जाँदाखेरि कहिलेकाहीँ गाडी चाहिँ सेफ्टीको लागि कुराको, तर दुर्घटना हुन्छ भने जस्तै गल्तीहरू हुन्छ। त्यो चाहिँ समीक्षाहरू गर्नुपर्छ भन्ने म मान्छु। र हामी प्रेसमाथि यस पपुलिजमको चाहिँ संसारैभरिको क्यारेक्टर गरी प्रेसमाथि घृणा, प्रेसमाथि आलोचना होइन क्या, प्रेसमाथि चाहिँ घृणा फैलाउँदै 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 जाने कि हाम्रो एकजना बहिनी हुनुहुन्थ्यो अफिसकै स्टाफ साथी चाहिँ उहाँ क्रिकेटको रिपोर्टिङ गर्नुहुन्थ्यो। क्रिकेट रिपोर्टिङ गर्न गएको, प्रेसको कार्ड देख्दा चाहिँ 12 बजी साइड लाग्यो भनेर गरेर चाहिँ रुँदै आउनु भएको थियो अफिसबाट। भनेको अब त्यो आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ कुनै प्रेसको मान्छेले कुटाइ खायो भने ओहो पिट्नु त भएन नि, उसलाई के हो बुझाउनु पऱ्यो या बुझ लाउनु पऱ्यो, के गर्नु पऱ्यो, कुट्नु त भएन भन्थ्यो। अहिले चाहिँ त्यसलाई कम भएछ, यसलाई पिट्नु पऱ्यो भन्ने खालको एउटा सेन्टिमेन्टल बनाउन खोजिएको छ नि। यो एकदमै दुःख छ। हामीले पार्टीको कार्यकर्ता जसरी चित्रित गरिन्छ, तर हामीले म चाहिँ नेपाली हामीले लेखेको समाचारको कारणले नेपाली काङ्ग्रेसका मान्छे कतिजना जेल गएका छन्, एमालेका मान्छे कतिजना जेल गइसक्यो, माओवादीकै मान्छे कतिजना जेल गइसक्यो भनेको हाम्रो कुनै पार्टी छैन। हामी अपवादलाई छोडेर कोही व्यक्तिले गल्तीहरू गरेको होला, तर हामी पार्टीमा वा भारतीय सङ्गठन लागेपछि हामी शक्ति बढ्छ। हामीसँग यति शक्तिशाली कलम छ कि त्यो कलमकै शक्तिले हामीलाई खाने ठाउँमा पुगिहाल्छ कि हामीलाई कुनै पार्टीको नेताले हामीलाई दिनै पर्दैन खासमा। तर हामीले उजागर गरेको भ्रष्टाचार अहिले सुशासनको लागि एउटा आन्दोलन भयो भने चाहिँ नेपालमा यो 30 वर्ष 46 सालको आन्दोलन पछाडिका यो बिचमा भएका करप्सनका सबभन्दा बढी कुरा कसले ल्याएको त? थोरै ल्यायो होला, तर मिडियाले नै ल्याएको हो क्या। ल्याउनु पर्ने जति ल्याउनु सकेन तर पत्रकारले ल्याएको हो। त्यसले गर्दाखेरि कमजोरीहरू भएको हुनसक्छ।
त्रुटिहरू भएको हुनसक्छ, सच्याउन एकदमै विनम्रतापूर्वक तयार पनि हो। तर जसरी लान्छित गर्ने कामहरू गरिएको छ, त्यो लान्छित गर्नेहरू हेर्दाखेरि ती कति पानीमाथि छन् भन्दाखेरि ती त साँच्चीकै सर्वाङ्ग नग्न र पानीभित्र छन्।
दाइले अघि धेरैचोटि टोनी ब्लेयरको रिफरेन्स दिएको कारणले गर्दाखेरि मैले यो क्वेसन जोड्न चाहेँ। टोनी ब्लेयर भन्दै गर्दाखेरि हामीले गोर्डन ब्राउनलाई पनि छुटाउनु हुन्न जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जसरी यो विशेष अधिवेशनको सिनारियो बनिसकेको थियो, त्यस अथवा काङ्ग्रेसको स्थिति हेर्ने हो भने अब इकोनोमिक्सको टर्म हो स्ट्याग्नेसन, आफू चाहिँ स्ट्याग्नेट गर्ने तर अन्य ल्याडरल शक्तिहरू चाहिँ उदय भइराख्ने जस्तो स्थितिमा काङ्ग्रेस थियो भने जसरी यो विशेष अधिवेशनमा गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ जसरी टोनी ब्लेयर र गोर्डन ब्राउन जस्तो चाहिँ एउटा भूमिका निर्वाह गरेर the new labour जसरी टोनी ब्लेयरले बनाए वा गोर्डन ब्राउनले बनाए, त्यसरी नै चाहिँ the new Congress अहिले बनेको छ भने हामी काङ्ग्रेसीहरूको चाहिँ एउटा अपेक्षा पनि हो। र दाइलाई मैले 2006को तपाईँले टोनी ब्लेयरलाई एउटा रिफरेन्स दिँदै गर्दाखेरि एउटा इस्टाब्लिस तिनचोटि प्रधानमन्त्री भइसकेको जस्तो लाग्छ। दाइले मोबाइलमा हेर्नुभएको कारणले गर्दा मैले त्यो क्रस भेरीफाई गर्न पाइनँ तथ्याङ्क। तिनचोटि प्रधानमन्त्री भइसकेको वा देशको नेतृत्व गरेर एउटा लिनियर रेखा तन्काएर इस्टाब्लिस भएको थियो भने अहिलेको यो जुन न्यू कङ्ग्रेसको लिडरसिप छ, जस्तै न्यू लेबर बन्दै गर्दाखेरि मिड नाइन्टिज ताका हो जस्तो लाग्छ। मिड नाइन्टिजमा न्यू लेबर बनाएर जसरी त्यो रेखा नेतृत्व 2006मा त्यसरी इस्टाब्लिस हुन पुगे, त्यसरी नै अहिलेको the new Congress बनाएर आएको नेतृत्वहरू चाहिँ त्यही 2006को टोनी ब्लेयर जसरी त्यसरी चाहिँ स्थापित हुन सक्छ कि सक्दैन भन्ने चाहिँ मेरो एउटा जिज्ञासा।
छोटोमा भन्छु, म त्यो देख्न त्यो स्थापित हुन सक्ने आधार देख्छु मैले। गगन र विश्वमा मैले बिपी र सुवर्ण शमशेरको खालको होइन, अथवा चाहिँ हिजोको दिनमा चाहिँ इभन बिपी किशुनजी अथवा बिपी गणेशमानको जस्तो त्यो जुगलबन्दी गर्न सक्ने र आफ्ना व्यक्तिगत किनभने व्यक्ति हो उहाँको, म पत्रकारको हिसाबले नि अझ साइकोलोजीमा रुचि राख्ने भएकोले नि कतिपय लभ हेट रिलेसन अथवा एकले अर्कालाई काँड, किनकि राजनीति हो, त्यहाँ पनि दाउपेच चल्छ, त्यस्तोहरू पनि म अलिकति थाहा पाउँछु। तर ती दाउपेचलाई पनि सबै साइडमा राखेर हाम्रो यतिखेर कमन गोल के हो, हामी दुईजना मिल्यौँ भने यतिखेर 1 + 1 11 हुनसक्छ, 1 + 1 2 होइन कि 1 + 1 11 हुनसक्छ, यसले अर्कै शक्ति ल्याउन सक्छ। त्यसैले हामीले यतिखेर को सभापति बन्छ या को मन्त्री बन्छ, प्रधानमन्त्री बन्छ भन्दा पनि अहिले हामी चाहिँ अर्कै यस्तो टार्गेट राखेको छौँ, नेपाली समाजमा अहिलेसम्म राखिएकै थिएन भनेर सोचेर गएको जस्तो देख्छु। त्यो गएर त्यसलाई चाहिँ बिचमा चाहिँ किनभने बिचमा उचाल्ने पछार्ने तत्त्वहरू पनि हुन्छ विभिन्न राजनीतिक रूपमा, किनभने विश्व प्रकाशको ट्र्याक रेकर्ड हेर्दा पनि एकदमै कतै केही समस्या नभएको ट्र्याक छ। गगन आफै एउटा प्रुभन लिडर हुनुहुन्छ भनेपछि कहिलेकाहीँ दुईटाको इगोमा खेलिदिन खोज्ने मान्छेहरू पनि हुन्छ, तर उहाँहरू साँच्चीकै नेता हो भने उहाँहरूले त्यो सानोतिनो इगोमा अड्किने नै होइन कि। अब जसरी गगनले विश्वप्रकाशलाई चाहिँ पार्टीका उपसभापति तथा मेरो आदरणीय नेता भनेर सम्बोधन गरेको म सुन्छु होइन, त्यो हाम्रोमा कमै हुन्छ यस्तो खालको अभ्यास, त्यो सम्बोधन मात्रै कि त्यसले एउटा कल्चर एउटा प्रसारित गर्छ। र विश्वप्रकाशले पनि आफूभन्दा जुनियर भएको भए पनि, कलेजमा भेटेको एउटा विद्यार्थी भएको भए पनि, तर यो नयाँ समय बदलियो, उहाँ नेता हो र उहाँले लिएको विचारमा हामीले त्यसलाई साथ दिँदै अगाडि बढ्नुपर्छ भनेर जुन एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने कुरा छ नि, हाम्रोमा चाहिँ साझेदारीका अभ्यासहरू बडा कम टिकेका छन्। हामीले महाजोडीको नाम लिन्छौँ गैर राजनीतिक कोणबाट होइन, अरू यस्ता थोरै मात्रै छन् जहाँनिर चाहिँ यस्तो साझेदारी टिकेको छ। र म के देख्छु भन्दा चाहिँ गगन र विश्वको आफै एउटा कल्चर, पोलिटिकल कल्चर पनि उहाँलाई थाहा छ, उहाँको पारिवारिक बिख र विरासत पनि छैन, त्यसका बिचमा दुवैजनाले विद्रोह गर्ने हिम्मत पनि गरेर आएको हो। त्यसकारण उहाँले त्यो तपाईँले त्यो गोर्डन ब्राउन र टोनी ब्लेयरको जुन इक्जाम्पल दिनुभयो त्यो इक्जाम्पल यहाँ नेपालमा लागू हुनसक्छ। म त त्यो हुन सक्ने धेरै आधार देख्छु। राजनीति हो, कुनै पनि कुराको भविष्यवाणी त गर्न सकिँदैन, तर हामीले इन्डिकेटरहरू हेर्ने हो नि त। त्यो इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ अघि तपाईँले भनेको त्यो स्ट्याग्नेसन तोड्ने त्यो जुन एउटा विद्रोह गर्ने उहाँले कमन एउटा गोल तय गर्नुभयो र यसलाई चाहिँ किनभने काङ्ग्रेसभित्र होप जगाएर यो यात्रा कम्प्लिट हुँदै हुँदैन, यसको झोक त नेपालमा जाग्नु पऱ्यो, सिँगै देशमा जाग्नु पऱ्यो। त्यो देशमा जगाउन सक्नुभयो भने त्यसपछि गगन र विश्वको पनि सँगै नाम लेख्ने हो, होइन भने हामीले पनि पार्टीभित्र के गरिदिनु हुँदैन मेरो विचारमा जस्तो लाग्छ। मैले बाहिरबाट हेर्दाखेरि चाहिँ गगन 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 अब कि बार गगन सरकार टाइपको अहिले आएको छ नि बारेमा छ, हामी त नारामा पनि आत्मनिर्भर हुन सकेनौँ भन्ने बेला त होइन, अब कि बार मोदी सरकार, मोदी सरकार त सुन्यौँ हामीले होइन, नारामा पनि आत्मनिर्भर हुन सकेनौँ अरे क्या हामी चाहिँ। अनि गगन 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 इलेक्सनमा आउँछ, किनभने प्राइम मिनिस्टरको क्यान्डिडेट भनेपछि उहाँलाई अलिकति केन्द्रमा फोकस गर्नु स्वाभाविक हो, तर गगन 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 भन्दै गर्दा तपाईँले थाहा नपाइकन विश्वलाई छोड्दै जानुभयो भने, अथवा चाहिँ भोलि कुनै पोइन्टमा चाहिँ विश्व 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 भन्दै अर्को गगन अथवा अर्को कुनै पात्रलाई छोड्दै जानुभयो भने यसले चाहिँ पार्टी बन्दैन। यसले अहिले जसरी अरू विभिन्न पार्टीमा कल्ट पोलिटिक्स आइरहेको छ नि, त्यो कल्ट पोलिटिक्स चाहिँ भयङ्कर हुन्छ।
तर त्यसले अन्तत केही पनि हुँदैन। यो गिरिजाप्रसाद कोइरालाकै पार्टी हो त हिजोको दिनमा, भडेसमानको पार्टी हो, 101 नेपालको नेताहरूको खानी पार्टी हो नेपाली काङ्ग्रेस भनेको। तर नेताको खानी देखाएर हुँदैन, तपाईँको कार्यकर्ताको ताकतै देखाएर चाहिँ आफू स्थापित भइराख्ने हो। आफ्नो महाधिवेशन प्रतिनिधिहरू, महासमितिका सदस्यहरू, गाउँका वडाका मान्छेहरूलाई देखाएर उनीहरूमा त्यो जुन एउटा सामूहिकता छ नि, त्यो सामूहिकतालाई देखाएरै स्थापित हुने हो। त्यो सामूहिकताले नेतृत्व गर्दै संयोजन गर्ने नेता मात्रै हो है उहाँ, कल्ट होइन। यो साउथ इन्डियन सिनेमाको त्यो जस्तो चाहिँ पुरै त्यो आउनुभन्दा पहिले इस बार साहब के अरे इधर से आएंगे भनेर चाहिँ त्यो सलमान खानले भित्ता फोड्दै आउँछ नि होइन। आखिर सलमान खानको यथार्थमा के हो, अदालतमा मुद्दा भइरहेछ व्यक्तिगत रूपमा होइन। सञ्जय दत्तले जेसुकै हल्ला गरे पनि होइन, फिल्ममा जेसै देखाए पनि यथार्थमा अदालतमा तारिक भइरहेछ नि त। यो जीवन यस्तै छ। त्यसले गर्दाखेरि गगनलाई यस्तो पनि नबनाउनुहोस् तपाईँहरूले, अथवा विश्वलाई यस्तो पनि नबनाउनुहोस् कि त्यसले फेरि उहाँहरूले आफ्नो शक्तिमा पनि अतिरञ्जित कुरा भयो, जो प्रचण्डलाई भएर भयो धेरै वर्ष, जो केपी ओलीलाई चाहिँ भइराखेको छ। तपाईँको पार्टीको एकजना नेताले केपी ओलीलाई भेटेको रे, चकित परेर आउँदैछ। अब त्यो त्यही त हो, सी जिनपिङले कुरा बुझ्दैन, अब पुटिनलाई पनि मैले भनिदिया हो, पुटिन र सी जिनपिङ भनेर तपाईँहरू त कुरै गर्नुहुन्न। अस्ति भर्खरै हेलिकप्टरमा हिँड्यो होइन। अब एक हिसाबले त्यस्तो धेरै कन्फिडेन्स राखेको राम्रो त राम्रो पनि होला, तर त्यसले के दियो अन्तमा भन्दाखेरि केही पनि दिन्न नि त। त्यस्तोमा चाहिँ तपाईँहरूले आफ्नो नेतालाई नपुर्याउनु।
नमस्कार, म मधुकर कुमार। मेरो प्रश्न चाहिँ यो करेन्ट धारभन्दा अलिकति विपरीत छ। अहिले हाम्रो करेन्ट धार चाहिँ के बगिराखेको छ भने जेएनजी मुभमेन्ट, जेएनजी आन्दोलन, जेएनजी उपलब्धि भन्ने बगिराखेको छ। र म यो भदौ 24-25 गतेदेखि निरन्तर मूलधारका पत्र पत्रिकाहरू हेरिराखेको छु। ती पत्र पत्रिकाहरूले जेएनजी आन्दोलन, जेएनजी मुभमेन्ट या जेएनजी चाहिँ विद्रोह 1 2 3 यो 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 कारणले यो विद्रोह हो भनेर कसैले पनि लेखेको देखिनँ। मैले तपाईँलाई प्रश्न गरेँ, यो जेएनजी मुभमेन्ट चाहिँ 1 2 3 यो यो कारणले विद्रोह हो भन्ने कुरा एउटा प्रश्न बनाइदिनु पर्यो। अर्को कुरा के हो भने तपाईँहरू मूलधारका पत्रिकाहरूले नेपाली कङ्ग्रेसको जेएनजी मुभमेन्टपछि निरन्तर मिटिङ चल्यो, 51-52 दिनसम्म नेपाली कङ्ग्रेसको मिटिङ चल्यो। त्यो मिटिङमा मूलधारका मिडियाहरूले नेपाली कङ्ग्रेसले उठाउनु पर्ने विषय यो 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 थियो भनेर तपाईँहरूले किन भनिदिनु भएन र विशेष या नियमित, विशेष या नियमितलाई मात्रै एकदम गोलिफाई गरेर किन प्रस्तुत गर्नुभयो? मेरो दुईटा क्वेसन। तेस्रो क्वेसन मेरो के हो भने यसैमा जोड दिएर तेस्रो क्वेसन के हो भने जेएनजी मुभमेन्टमा त 12 देखि 28 वर्षसम्मका साथीहरू पर्नुहुन्छ होला होइन? अनि त्यो 12 देखि 28 वर्षसम्ममा हामीले जबरजस्ती माइनरलाई पनि पोलिटिक्समा घुसाएर, मैले यो अहिले हाम्रो डाक्टर भगवान कोइरालाको शब्दलाई सापट लिएर भने, माइनरलाई हामीले पोलिटिक्समा घुसाएर हाम्रो पोलिटिक्स कहाँ लान खोजिराखेका छौँ? जेएनजी आन्दोलनमा त 12 देखिका मान्छेहरू पर्लान् होइन, 12 देखि उमेर समूहका मान्छेहरू पर्लान्। अनि ती मान्छेहरूलाई जबरजस्ती राजनीतिमा लिएर आएर हामीले यो पोलिटिक्स कहाँ लान खोजिराखेका छौँ? र सँगसँगै यसको पुछले प्रश्न तपाईँले अघि भन्नुभयो, यो समाजलाई दिग्भ्रमित गर्नलाई, यो समाजलाई तपाईँको सेलिब्रेटीहरू ठिक भनेर दिग्भ्रमित गर्नलाई मिडियाको कतिको भूमिका छ, एकदम स्पष्टसँग एकदम नढाँटिकन भनिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
हुन्छ, धन्यवाद है। म एकदमै धेरैवटा कुरा उठेको छ, सबै प्रश्नहरू गम्भीर छ, यसमा कतिपय कुरा रियलाइज गर्नुपर्ने कुराहरू पनि छ। तपाईँलाई धन्यवाद छ यसको लागि। विशेष के नियमित भन्ने कुरामा हामीले किन लाग्यौँ भन्दाखेरि म अलिअलि चाहिँ स्वीकार्छु, त्यसमा सायद विशेष के नियमित अथवा चाहिँ के हो भन्ने कुरामा हामीले शब्दमा बढी गयौँ तर अन्तर्वस्तुमा कम गयौँ भन्ने कुरा म अलिअलि स्वीकार्छु। हामीले पनि त्यो गरेका छौँ, अरू मिडियामा पनि मैले त्यो पाएँ। तर विशेष महाधिवेशन हुनुपर्छ भनेर माग गर्नेको अन्तर्यमा चाहिँ पार्टीमा रिफर्मेसन हुनुपर्छ भन्ने कुरा नै थियो भन्ने कुरालाई फेरि कहीँ न कहीँ ल्यायौँ। त्यो चाहिँ हामीले समाचारमा, अन्तर्वार्तामा, लेखहरूमा, त्यो बिचमा चाहिँ हामीले दर्जनौँ लेखहरू प्रकाशित गरेका छौँ। कङ्ग्रेसकै सदस्यहरूले पनि लेख्नुभएको छ र कङ्ग्रेस एज ए इन्स्टिट्युसन चाहिँ काङ्ग्रेसप्रति मान्छेले के ठान्छन् भनेर बाहिरबाट अपेक्षा राख्ने मान्छेहरूको पनि हामीले त्यतिकै विचार लागेको छ। र हामीले के कुरा साबित गरेका छौँ, यो कङ्ग्रेसको मात्रै मामिला होइन है। जसरी हामीले एमाले गरेमा भन्दाखेरि चाहिँ तिमीहरूले चुप लाग भनेर हामीले भनियो, एमालेको आन्तरिक मामिलाको बारेमा दखल नगर तिमीहरूले भनेर हामीलाई भनियो नि त नेताहरूबाट, होइन? तर हामीले के भन्न खोजेको भने चाहे एमालेको कुरा होस् चाहे कङ्ग्रेसको कुरा होस्, यो तपाईँहरूको मात्रै कुरा होइन। यो आम जनताको स्टेक हो। एउटा कुनै कम्पनीको विषय र आम जनताको विषय हुन्छ भने यो तपाईँहरूको पार्टीको कुरा, जसले सरकार बनाउँछ भोलि त्यसको आम जनताको कुरा हुँदैन, स्टेक हुँदैन भनेर हामीले त्यो आम जनताको कोणबाट प्रश्न फर्काइदिएको थियौँ एउटा। तर दाइले भनेको कुरामा दम पनि छ कि अलिक विशेष कि नियमित भन्ने कुरामा अलिअलि बढी त्यता चाहिँ त्यो शब्दमा बढी गएको चाहिँ हो। अनि विद्रोह कि आन्दोलन भन्दाखेरि चाहिँ म के देख्छु भने मैले एउटा लेखेको पनि थिएँ, त्यो सायद त्यो नेपाली मिडियामा जति आउनुपर्छ त्यति आएन होला, थोरै आयो होला। तर मैले चाहिँ यसमा विद्रोहको क्यारेक्टर किन बढी छ भनेर यसमा के लेखेको थिएँ मैले चाहिँ, यो जेनजी आन्दोलन अथवा जस्तो सरकारले पनि जनआन्दोलन घोषणा गर्नुपर्छ भन्ने आयो नि त, यो जनआन्दोलन किन होइन भन्ने मेरो तर्क थियो। यो जनआन्दोलन होइन, यो छोटो समयमा कुनै कार्यक्रम नबनाइकन एब्रप्टली आएको, कुनै करेन्ट लागे जस्तो, कुनै सक आएको जस्तो ढङ्गले चाहिँ आयो, जसले पुरानो चिज फाल्ने भन्ने कुरामा स्पष्ट थियो, नयाँ के बनाउने भन्ने कुरामा स्पष्ट थिएन। एक खालको लिडरलेस थियो। त्यस कारण यो विद्रोहमा हुन्छ, संसारका विद्रोह हामीले इतिहास पढ्दैन त हो, त्यसको आधारमा आकलन गर्ने हो होइन। त्यो हेर्दाखेरि चाहिँ म विद्रोहमा हुने क्यारेक्टर यसमा बढी छ भन्ने मैले चाहिँ ठानेको हो। तर अब मलाई पनि करेक्ट गर्नु होला, योभन्दा बेटर कसैसँग छ भने चाहिँ मलाई भन्नु होला। अनि कसैले आन्दोलन भन्छ भने त्यो गलत होइन, आन्दोलन भन्नु गलत होइन। मैले चाहिँ यसमा विद्रोहको फिचर बढी देख्छु। माइनरहरू जाने कुरामा भगवान डाक्टर साहबले भनेको कुरा सही नै हो। आन्दोलनहरू यस्तै हुन्छ। तपाईँ पनि यहाँनिर भएको कतिजना चाहिँ मलाई चाहिँ 14-15 वर्षको उमेरमा स्कुलतिर पढ्दा, 16-17 वर्षको उमेरमा या नागरिकता लिनुभन्दा पहिला तपाईँहरू चाहिँ राजनीतिमा लाग्नुभयो होला, कोही नेवी सङ्घमा बस्नुभयो होला, कोही कता बस्नुभयो होला। त्यतिखेरको समय अर्कै थियो। अहिले त स्कुललाई चाहिँ राजनीतिक सङ्गठन मुक्त बनाउने भन्ने छ। म त अझै मेरो त अझै रेडिकल प्रस्तावहरू छन्। युनिभर्सिटीमा वाक्क भयो, नेवी सङ्घका समेत कार्यकर्ताले, अखिलका कार्यकर्ताले, क्रान्तिकारी, अहिले भर्खरै क्रान्तिकारीको नाममा भयो होइन, यति धुरुक्कै आयो कि होइन। अब त यिनीहरूलाई एउटा ढङ्गले राम्रै ढङ्गले नियमन नगरिकन अब हाम्रो एजुकेसनल इन्स्टिट्युसनहरू चाहिँ अगाडि बढ्दैन। यो तपाईँहरू नेवी सङ्घले अथवा कङ्ग्रेसका मान्छेले पनि राम्रो यसमा छलफल गर्नुहोस् कि हामी यही रूपमा चाहिँ भारतीय सङ्गठनलाई चल्न दिएर चाहिँ हामी अगाडि जाँदैन। हामीले यो देश बन्ने बदलिएको नेपाल चाहिएको हो भने यही रूपमा राखेर चाहिँ सम्भव छैन। नेवी सङ्घ पनि यसरी राख्न सम्भव छैन, अरू सङ्गठन पनि सम्भव छैन। म आफू पत्ता लगाएर प्रेस चौतारीमा, युनियनमा, सेन्टरमा हुनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो। तर डेमोक्रेट हुनुहोस् न विचारले, तपाईँ आफ्नो विचार राख्नुहोस्, तपाईँको आफ्नो एकदम आइडियोलोजिकल बिलिफ राख्नुहोस्, तर सङ्गठनमा नबस्छ। सङ्गठनमा बनाएर चाहिँ हेर्नुहोस् त, आज म यहाँ किन यो कुर्सीमा छु भन्दाखेरि म प्रेस युनियनमा बसिरहेको भए अथवा चौतारीमा बसिरहेको भए मलाई यहाँ तपाईँहरूले यो कुर्सी आज दिनुहुन्थ्यो। आज किन तपाईँहरूले मलाई यो ससम्मानीय कुर्सीमा राख्नु भएको छ भने मैले त्यो मेरो एउटा युनिक लाइसेन्स जुन छ, मेरो स्वायत्ततालाई जति मैले कतै नजानेर त्रुटि गरेको भए छुट्टै कुरा, म सोसल साइन्स यो जर्नलिजम भनेको, तर मैले सकेसम्म त्यसलाई राख्ने कोसिस गरेँ नि त, र म जस्ता कति पत्रकारले गरेँ नि त। त्यस कारणले त्यो यो कुर्सीमा म या अरू त्यस्ता हाम्रा पत्रकार साथीहरूले तपाईँ सोच्नुहुन्छ, तर तपाईँ प्रेस युनियनकै मान्छे चाहिँ सोच्नुहुन्न क्या, घाटा छ यो भारतीय सङ्गठनमा धेरै लागिराख्दाखेरि। त्यस कारण यो सबै कुरा रिथिङ्क गर्नुपर्छ भन्ने पनि म मान्छु। अब सेलिब्रिटी किन यति धेरै र मिडियामा किन यति धेरै, यो प्रश्न हो। यो प्रश्न म पनि सोधिरहेको छु, तर यो प्रश्न मैले पनि सोधेर आनन्दले बस्न मिल्दैन। यो मतिर पनि फर्केको प्रश्न हो। यो मैले पनि हालेको छु, बालेन पुगेँ, अछाममा कहाँ पुगेँ, खिर खाएँ होइन। अनि रिमा विश्वकर्माले भन्यो केक चाहिँ म चाहिँ मेरो एउटा बाचा छ, म स्यान्डै ल्याइदिन्छु हाम्रा दुई नेताजीहरूलाई भन्दाखेरि बडा इमान्दार बाचा, कुरा आउनु पनि सक्छ, कोही मान्छे जेलमा फ्याट्ट गयो भने कसरी लाने स्यान्डल होइन। तर उहाँले भनिराख्नुपर्छ यो अदम्य विश्वासको साथ कि म लैजान्छु स्यान्डल, ठिकै छ होइन। त्यसले गर्दाखेरि तर के हो भने यो चाहिँ सर्काजमको कुरा हो। अलिक गम्भीर कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले हेर्नुहोस् है, कहाँ जानुभयो त्यही हुनुहुन्छ ए अँ हेर्नुहोस् है, अब हामीले 5-6 वर्ष झेल्नु पऱ्यो दाइ। अब केही उपाय छैन यसपालिलाई। यो सेलिब्रिटी अथवा जो के के छ नि यो हेरौँ भाइ, मिलेर हेरौँ के के हुन्छ, यसले कहाँ कहाँ पुऱ्याउँछ। यसमा राम्रो पनि होला, सबैले नराम्रो गर्छन् म भन्दिनँ, म निराशा पनि बाँड्दिनँ त्यसो भएर। तर उनले उत्पात गर्दैनन्, यो देशलाई कायापलट गर्दैनन् र खास गरी यो देशका स्ट्रक्चरल समस्याहरूमा यिनीहरू छिर्लान् भन्ने चाहिँ अब मैले त धेरै आशा गरेको छैन, दाइले गर्नुभएको भए दाइले भन्नु। हस् त, धन्यवाद।
नमस्कार बसन्तजीलाई म बसेर बोलेँ। नमस्कार बसन्तजी, तपाईँलाई धेरै धेरै स्वागत यो बदलियो कङ्ग्रेस बदल्छौँ देशको डबली कङ्ग्रेसमा। यति मिठो र राम्रो सान्दर्भिक प्रोग्राम गर्नुभयो। बाबाजी अनि हाम्रो राईजी सबैलाई धेरै धेरै धन्यवाद। गए कङ्ग्रेस को दृष्टिमा अबको कङ्ग्रेस भन्दा चाहिँ बसन्तजीलाई मैले एज अ नर्मल सिभिक पर्सनको रूपमा सोद्धा कि काङ्ग्रेसको अनुहार मात्र बदल्या हो कि सबै कुरा बदलेको छ? अर्को एउटा क्वेसन। र तपाईँ व्यक्तिगत प्रोफेसनल रूपमा पत्रकार भएको कारणले गर्दाखेरि यो मोमेन्टहरूलाई त यति धेरै कुरा नगर्नु, हरेक मोमेन्टले एउटा नयाँ परिवर्तन ल्याउँछ, पानी परेपछि पहिरो त जान्छ भने अब यत्रो आन्दोलनपछि आउँछ, यसलाई आन्दोलन भन्ने नभन्ने ती यसका धेरै बहसहरू फ्युचरमा पनि हुन्छन् होला। कङ्ग्रेसले अहिलेको तथ्याङ्कमा जति टिकट बाँड्यो नि एमाले, काङ्ग्रेस र अरू पार्टीले, अनौठो लाग्यो मलाई के भने एमालेमा चाहिँ बढी प्रतिशत छ कि दलित र महिलालाई दिएको टिकटमा, होइन? अनि महिलाभित्र पनि को महिला भन्ने कुराले त्यसले पनि धेरै असर पार्छ होला भनेर। सो बदलिएको कङ्ग्रेसले चाहिँ सबैभन्दा थोरै प्रतिशत चाहिँ मार्जिनलाइज कम्युनिटी, दलित कम्युनिटीलाई टिकट दिइरहेछ। अब यसलाई तपाईँले आज पत्रकारको रूपमा कतिको बदलिएको कङ्ग्रेस देख्नु भएको छ त? Thank you.
हस्, धन्यवाद जिताजी। कङ्ग्रेसको नेतृत्वको के बाध्यता थियो होला छोटो समयमा टिकट म्यानेज गर्ने कुरामा भन्ने कुरा चाहिँ म जवाब दिन सक्दिनँ, त्यो नेतृत्वले नै पहिला स्पष्ट गर्ला। तर मैले के चाहिँ भन्छु भने हाम्रो पार्टीहरूको टिकट दिने प्रणालीमा चाहिँ गल्ती छ, काङ्ग्रेसको पनि गल्ती छ, एमालेको पनि गल्ती छ। कसको प्रति कति प्रतिशत दियो भन्ने कुराबाट म नाप्दिनँ कि जस्तो भनौँ न कुनै पार्टीले प्रतिशत चाहिँ बढायो तर कहीँ एउटा जहाँ पाउनै पर्ने मान्छेले पाएन भने त त्यो चाहिँ अहिलेसम्म हाम्रो यो प्रणाली, यो टिकट दिने प्रणाली भुइँतिर फर्केको छैन, यो नेतातिर फर्किने प्रणाली छ। यसलाई चाहिँ भुइँतिर नफर्काइन्जेलसम्म यो दुःख रहिरहन्छ। यो काङ्ग्रेसले आउने प्रदेश सभा र पालिकामा पनि यो भोग्छ, अरू पार्टीले पनि भोग्छन् र यसले कहीँ पुऱ्याउँदैन। अब चाहिँ यो प्राइमरी गर्ने हो कि अथवा यसको योभन्दा बेटर हामीसँग के के छ अप्सन भनेर गएन भने चाहिँ अस्तिसम्म त्यो चाहिँ शेरबहादुरको मौजा थियो भने अब गगन विश्वको मौजा होला अथवा अर्को कुनैको मौजा होला। यो पार्टीको टिकट भनेको कसको मौजा होइन, केपी ओलीको मौजा होइन। तर एमालेमा त कस्तो भने एमालेमा त विरोध पनि भएन। केपी ओली गुन्डोमा हुनुहुन्थ्यो, 17 पोखरी गुन्डोमा जानुभयो, दुईजना बस्नुभयो, अनि 140-45वटा चाहिँ उहाँले टुङ्ग्याउनु भयो, बाँकी 20-21वटा चाहिँ महासचिवको के सल्लाह कि केमा अध्यक्षले टुङ्ग्याउने भन्ने लेखेर उहाँले निकाल्नुभयो। भने त्यहाँ पनि ठिक भएको छैन। न नेकपामा, नेकपा भन्ने पार्टी छ नि त, होइन, एउटा पार्टी छ नि त प्रचण्डको पार्टी होइन, न उपेन्द्र यादवको जसपामा, न महन्त ठाकुरको के पार्टी छ अहिले उहाँको होइन, पछिल्लो पार्टी के लोसपा होइन, लोसपा होइन, लगायत लगायत यी के के 4 वर्ण 36 जातका पार्टी यी सारमा एउटै पार्टी हुन् यिनीहरू आजको दिनमा। यिनीहरूले नेपालमा चाहिँ पुरानो सामन्त फालेर आफू सामन्त बन्न खोजेको छ। यिनीहरूको शैली बाँकी नै छ। यो प्रणाली बदल्नुपर्छ। काङ्ग्रेसले त्यो बदल्छु भनेको छ, मैले सुनेको छु नेताहरूको, सभापतिको पनि सुनेको छु, उपसभापतिको पनि कुरा सुनेको छु। यो अहिले हामीले एकदमै छोटो समय भयो, हामीले छलफल पनि गर्न पाएनौँ। अझ पार्टीभित्र भर्खर विशेष महाधिवेशनको निर्वाचन आयोगबाट वैधता मिले पनि पार्टीभित्र एक्सेप्टेन्सको लागि लड्नुपर्ने भएकोले के के ठाउँमा चाहिँ के भन्छ सम्झौता गर्नु पर्यो भनेका छन् उहाँहरूले होइन। तर अचम्मै हो नि रिताजी होइन, पार्टीको अस्तिसम्मको सभापतिले नै टिकट पाउनु भएन, अघिल्लोपल्ट जितेको अथवा चाहिँ टिकट पाएको भनेको कतिपय मान्छेले टिकटै पाउनु भएन, अचम्म त अचम्मै भएको हो नि। भनेपछि यो अचम्म र छक्क पर्ने क्रम नरोकियोस्, यो चाहिँ यसलाई चाहिँ सिस्टमेटाइज गरोस् कङ्ग्रेसले कि व्यक्तिको अनुहार हेरेर, व्यक्ति राम्रो होला, सभापतिज्यूलाई व्यक्तिको अनुहार मन परेको होला, तर कार्यकर्ताले रुचाएको छैन, तल समर्थकहरूले रुचाएको छैन, त्यो मान्छे रोकिने स्थिति बन्नु पर्यो।
एउटा अन्तिम प्रश्न, एउटा मात्रै भनौँ न, किनभने समय क्रस भइसकेको छ। उहाँलाई नै कानमा भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम सन्तोष घरती मगर, रोल्पाबाट। मेरो दुईवटा प्रश्न छन्। मेरो पहिलो प्रश्न, बदलियो काङ्ग्रेस बदल्छौँ देश भनेर अगाडि बढ्दै गर्दा नेपाली काङ्ग्रेसले कतिजना जेनजी युवाहरूलाई चुनावमा समेट्न सक्यो? र मेरो दोस्रो प्रश्न, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ, जसले विद्यार्थीहरूलाई नेपाली काङ्ग्रेस के हो भनेर विद्यार्थी तहबाटै कलेज र विद्यालय स्तरबाटै सिकाउँछ, त्यस्तो नेवी सङ्घमा लाग्ने नेवी सङ्घका नेताहरूलाई नै चुनावमा टिकट समेत दिएको छैन भनेपछि अब नेवी सङ्घको हालत के हुन्छ? धन्यवाद।
हस्, thank you. अर्को पनि लिइहालौँ त छोटोमा। ल।
नेपाली काङ्ग्रेसले विगतको दिनमा कस्तो एजेन्डा बोक्नुपर्छ सामाजिक, आर्थिक र जियोपोलिटिक्समा?
हस्, thank you. हजुर, एउटा छोटो छोटोमा लिन्छु अनि सकिहालौँ नि त।
सर, म एउटा त्यहीसँग सम्बन्धित सम्पूर्ण क्वेसन राखेँ अनि एकैचोटि एन्सरको अपेक्षा गरेँ। नमस्कार, म सन्तोष आचार्य। बदलियो काङ्ग्रेस बदलिँदैछ, त्यो हामीले थाहा पाइसक्यौँ। यो आजको टपिक्समा जानु मन लाग्यो मलाई। सुशासन र समुन्नतिको भिजन 10 भनिएको छ। अब हामी चुनावको सङ्घारमा छौँ, अब एक दुई दिनमा घोषणापत्र पनि आउला। त्यही सिलसिलामा हामीले 10 वर्षमा काङ्ग्रेस र देशलाई बदल्नको लागि यो अहिलेको हाम्रो घोषणापत्र लगायत के के कार्यहरू गर्नुपर्छ भन्ने जस्तो लाग्छ? हिजोका जस्तो सुशासन यो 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 नगरिकन वस्तुगत रूपमा चाहिँ यस्तो सुझाव दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
म लक्ष्मीराज रेग्मी। मेरो जिज्ञासा चाहिँ हाम्रो स्रोत व्यक्तिको लागि होइन, राम्रो प्रेजेन्टेसन दिनुभयो, धन्यवाद। मेरो चाहिँ हाम्रो प्रवक्ताज्यू कता हुनुहुन्छ उहाँहरूलाई हो। ठिक छ। अब यस्तो छ, मैले सोध्न लागेको चाहिँ कान्तिपुरको दैनिक पत्रिकाको पुस 25 गते अङ्कमा गेजा शर्मा वाग्लेले पहिलोपटक नेपाली काङ्ग्रेस दास र चाहिँ लासको पार्टी होइन भनेर चाहिँ प्रमाणित गर भनेर सल्लाह दिइसकेपछि त्यो कुरालाई चाहिँ हाम्रो तत्कालीन महामन्त्री अहिलेको सभापतिज्यूले नेपाली काङ्ग्रेस दास र लास र दासको पार्टी होइन भन्नुभयो। तर त्यही कान्तिपुरमा आजभन्दा हप्ता दिन अगाडि राजाराम गौतमले के लेख्नुपर्छ भने नेपाली काङ्ग्रेसले सुशासनको मुद्दालाई अगाडि बढाउँछ र सुशासनको मुद्दालाई चाहिँ संस्कृत कल्चर बनाउँछ भने नेपाली काङ्ग्रेसका वर्तमान कार्य समितिका पदाधिकारीहरूले आफ्नो सम्पत्ति विवरण प्रकाशित गरेर देखाओस्, त्यसबाट चाहिँ सुशासनको चाहिँ कल्चरको चाहिँ सुरुवात गरोस् भनेर दिएको सल्लाहलाई चाहिँ पार्टीले कसरी लिन्छ? मेरो त्यही। Thank you.
ल यसो गरौँ, लेट भइसक्यो तर उहाँको छोटो र उहाँ एक एकवटा गरेर सकिरौँ नि त। अनि
नमस्कार, धन्यवाद। मेरो सानो प्रश्न के भने अहिले नेपाली समाज विशेषतः मैले हेर्दाखेरि दुईटा अटीमा विभाजित भएको जस्तो अवस्था देखिन्छ। एउटा नयाँहरूले एउटा अटीको वातावरण सिर्जना गरिरहनु भएको छ भने नेकपा एमाले चाहिँ अर्को अटीको नेतृत्व गरिरहेको जस्तो देखिन्छ। त्यसको बीचमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अलिक मधुरो सुनिएको हो कि भन्ने छ। नेकपा एमाले चाहिँ 23 र 24को घटनालाई बुलन्द रूपमा राष्ट्र र राष्ट्रियतामाथिको हमला हो भनेर काङ्ग्रेसले आवाज उठाउन सकेन भन्ने आरोप काङ्ग्रेसलाई लगाइरहेको छ भने नयाँहरूले चाहिँ काङ्ग्रेस पनि पुरानै पार्टीहरूको श्रृङ्खला हो र यसलाई पनि सँगैमा बिदा गर्नुपर्छ भन्दै गर्दा नेपाली काङ्ग्रेसको जुन विशेष महाधिवेशनबाट एउटा खालको संकल्प लिएर आएको छ, यो आवाज अलिकति समाजमा नसुनिएको हो कि भन्ने छ। यसलाई सुनाउनुको निम्ति चाहिँ के गर्नु पर्ला भन्ने हजुरले सुझाव दिन चाहनुहुन्छ। धन्यवाद।
हुन्छ, यता गरेर अनि लास्ट गरौँ।
धन्यवाद। मेरो एउटा प्रश्न, म गैर काङ्ग्रेस एउटा सचेत नागरिक, म समीक्षा कार्की चिन्नुभयो होला। जस्तै म काठमाडौँ महानगरपालिकामा करिब करिब 18 देखि 20 हजार रुपियाँ कर तिर्दो रहेछु वार्षिक रूपमा, अरू ठाउँमा तिर्ने करहरू त छँदैछ। त्यो मैले तिरेको करको पैसाले सायद त्यो मेयरको पानी पनि चल्थ्यो होला, टेबल कुर्सी पनि बन्थ्यो होला। तर त्यो मेयर मैले मेरो कुनै प्रश्नको जवाफ नदिकन उहाँ जानुभयो। त्यति मात्रै होइन कि भोलि मैले तिरेको करको पैसाले उहाँ संसद प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तो खालको व्यक्तिलाई यहाँ मिडियाकर्मीको नाताले कसरी जिम्मेवार बनाउनुहुन्छ? मेरो प्रश्न त्यहाँसम्म कसरी पुग्ने? कतिपय मेरा पनि त गुनासोहरू होला। म मेरो वडामा करिब करिब 4-5 वटा कमिटीको अध्यक्ष छु, इभन स्वर्णिम वाग्लेको टोल सुधार समितिको अध्यक्ष म आफै छु। मेरा पनि गुनासोहरू होला। उहाँले वर्षको 30 अर्ब खर्च गर्दै गर्दाखेरि मेरो अगाडिको बाटो 3 पटक पिच हुन्छ भने त्यो पिच कसरी हुँदैछ? पिचकै नाममा भइरहेको छ कि प्याचिङको नाममा भइरहेको छ? त्यो जान्ने मेरो अधिकार थियो कि थिएन? त्यो अधिकारबाट म वञ्चित भएको छु। त्यो प्रश्न त्यहाँसम्म पुगाउने यहाँ मिडियाकर्मीको हैसियतले कसरी काम गर्नुहुन्छ? र अघिल्लो साता सेतो पार्टीले महानगरले कसरी काम गर्दैछ भनेर एउटा विस्तृत रिपोर्ट तयार गर्नुभएको थियो। जनकपुरमा उहाँले बोलेका कुराहरू चाहिँ म टोटल त्यो विवेक थियो त्यसमा, त्यो कुनै त्यो कुरा मिल्दैन थियो त्यसमा। र हिजो काठमाडौँ पोस्टले पनि त्यही आशयको न्युज लेखेको थियो। तर त्यस्ता सूचनाहरू अब जनतासम्म पुग्दैन। यहाँहरूलाई बाह्र भाइको ब्याग लागेको छ, यहाँहरूले सेतो पार्टी अनलाइन खबर जहाँसुकै समाचार लेख्नुहोस्, त्यो समाचार जसले पढ्नुपर्ने जसले बुझ्नुपर्ने त्यहाँसम्म पुगिराखेको छैन। यो भ्रम छिर्नलाई यहाँहरूले कसरी प्रयास गर्दै हुनुहुन्छ? धन्यवाद।
मेरो लास्टबाट जान्छु नि त ल। तपाईँको सुरुको एन्सर चाहिँ लाइटमा थियो, लाइटमा दिएपछि त्यसपछि खास भएर भयो। लाइट एन्सर चाहिँ के हो भने तपाईँले भन्न पाउनु भएन कहिले मेयर साहबलाई। अब अहिले एउटै उपाय छ, उहाँले एउटै पार्टीमा हुनुहुन्छ, टोल स्वर्णिम भएको टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ, तपाईँले स्वर्णिमलाई भन्नु, स्वर्णिमले उहाँलाई भन्नुहोस्।
स्वर्णिमजीलाई अर्को समस्या छ फेरि।
यो चाहिँ लाइट एन्सर हो, तर म यतिमा अड्किन्न, किनकि यो सामान्य क्वेसन होइन, यो उडाउन लायक क्वेसन होइन। यो चाहिँ नागरिक प्रतिको जवाबदेहितासँग जोडिएको प्रश्न हो। त्यो प्रश्नबाट न बालेन शाह, न गगन थापा, न केपी ओली, न कोही पनि नेता उहाँहरू भाग्न पाउनु हुँदैन, उहाँहरू भाग्नै हुँदैन। अब एउटा स्टोरी लेख्दै थिएँ, मैले भ्याउँदै भ्याइनँ, मैले नलेखेको स्टोरी यहाँ सुनाउँछु। मैले एउटा चाहिँ 3 धन्यवाद जो दिइएन भनेर एउटा शीर्षकमा लेख्दै दिएको छु, त्यो कम्प्लिटै गर्न भ्याइनँ मैले। एउटा शेरबहादुर देउवाले अब चुनाव नलड्ने भइसकेपछि अहिलेसम्म सधैँ मलाई जिताउने आफ्नो मतदाताहरूलाई धन्यवाद छ, मलाई सधैँ जिताएकोमा भनेर कल्चर एउटा होइन, म चाहिँ कल्चर जस्तो जानेकै मान्छे जस्तो लाग्छ, म भ्याउनु भएको छैन होला खै, तर त्यो उहाँलाई धन्यवाद दिँदा धन्यवादको पनि इज्जतै हुन्थ्यो होइन। त्यसपछि बालेनले पनि आफ्नो महानगरको मतदाताहरूलाई होइन त्यहाँ इभन अफिसमा आएर बिदाई पनि लिएर तपाईँहरूलाई पनि धन्यवाद छ, कर्मचारीहरूलाई पनि भनेर। त्यतिखेर मेयरले एक्लै के गर्न सक्छ? म पत्रिकाको अनलाइन खबरको प्रधान सम्पादक छु, मैले एक्लै के गर्न सक्छु र? मसँग ठुलो टिम छ, त्यो टिमले मलाई विश्वास गर्छ, मैले त्यो टिमलाई विश्वास गर्छु। म यहाँ तपाईँहरूसँग 2 घन्टादेखि छ त्यहाँ अनलाइन खबरले यतिखेर 20औं समाचार हालिसक्यो होइन, ती सबै कारणले त म यहाँ छु भनेपछि त्यो चाहिँ अब तर म अलिक बढी नै हिरो हुन थाल्यो भने त अब त्यो पनि मतलब होइन। मैले मेरो कुरा गरेँ फेरि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जवाबदेहिताको ठुलो कमजोरी हाम्रोमा छ, त्यो भोलिको दिनमा पनि हुने खतरा छ। र प्रश्न उठाउनेलाई चाहिँ पहिले तेजोवध गरिदिएपछि त सकिगयो त, यो भ्रष्ट छ, यो फलाना नेताकोबाट पैसा पुग्छ, फलाना एम्बेसीबाट पैसा लिन्छ, यो यस्तो हो भनेर भनिदिएपछि त उसका सारा प्रश्नलाई डिस्कार्ड गरेको पुग्यो। अहिले नेपालमा यही चलिरहेको छ। यो चाहिँ फासिजमहरू चाहिँ यसरी उदाउँछन्, कट्टरपन्थहरू चाहिँ यसरी उदाउँछ कि प्रश्नहरूलाई तेजोवध गरिदिने। अब यो बीपी कोइरालाको समय पनि होइन, अब आलोचना गर्नेहरूलाई प्रोत्साहन गर्ने होइन। यतिखेर अब बीपीले माफी मागेर हिँड्नु पर्थ्यो, सरी मैले गल्ती गरेछु भनेर। त्यसैले गर्दाखेरि यो अलिक खराबै समय चलिरहेको छ। अब अहिले दाइलाई भने जस्तो 5-6 वर्षपछि त्यो खोल्ने हो कि त्यो पनि थाहा छैन होइन। अनि अब कङ्ग्रेसको एउटा आउन चाहिँ यो कङ्ग्रेसको यो मध्यमार्गी जस्तो यो चाहिँ अलिक मधुरो भएको हो कि यो जति प्रश्न भन्न सकिएको छैन त्यो भनिने हो कि यो आउँछ एक दिन मेरो विचारमा चाहिँ यो समय चाहिँ लाग्छ। अघि मलाई देवराज दाईको भाषणलाई मैले किन प्रशंसामा जानुभयो के अरे होइन, मैले किन प्रशंसा गरेँ भन्दाखेरि उहाँले सानो सरल भाषामा कसैले कुनै गाली गलोज पनि नगरिकन आफ्नो कुरो भन्नुपर्ने कुरो कम्प्लिटली भनेर उहाँ जानुभयो क्या। र त्यो कुराको मनमा बस्छ नि। अब कसै कसैको भाषणको चाहिँ सुनेर एकछिनमा तरङ्गित चाहिँ भइन्छ, तर त्यो तरङ्ग कति बेर रहन्छ भन्दा कति बेर पनि रहँदैन। हाम्रोमा त हामीले चाहिँ केपी ओली प्रचण्ड प्रधानमन्त्री भएको हामीले देखेको नि त, प्रधानमन्त्री बनेको छ, लामो लामो कार्यक्रममा बसेको छ, लामो बोलेको छ, कति बेरसम्म बोल्ने थाहै छैन होइन। हामीले त्यस्तो पनि देखेर आएनौँ होइन। तर त्यसै धेरै बोलेर पनि केही भएन, केही त भएन आखिरमा। त्यसैले यो कुरा बुझाउन समय लाग्छ, तर बोलिराख्नुको विकल्पै भएन। बोलिराख्नुको अब यतिखेर अब सुन्दैनन् भनेर चटक गर्न थाल्यो भने त बर्बाद हुन्छ। चटकको बाटो दुईटा चुनाव हारियोस् तर चटक गर्नु हुँदैन, रियलिस्टिक कुरा मात्रै भन्नुपर्छ, हुने कुरा मात्रै भन्नुपर्छ, आशा देखाउनुपर्छ, तर आशाको व्यापार गर्नु हुँदैन, आशा देखाउनुपर्छ। त्यसैले धीमा सुनिएको होला, यही बाटो हेरिराख्नुपर्छ भन्छु मैले चाहिँ। मैले देख्दा है, अब गर्ने नगर्ने होइन फेरि। अनि अरू चाहिँ अब त्यो सामाजिक आर्थिक भूराजनीतिक कुराहरूको बारेमा एउटा छ, त्यसमा मसँग मलाई धेरै थाहा छैन, यो धेरै गम्भीर कुरा आयो होइन। तर चाहे सामाजिक कुरालाई होस्, चाहे काङ्ग्रेसको आर्थिक कुरालाई होस्, चाहे भूराजनीतिक कुरालाई, मलाई लाग्छ यसका आधारभूत मान्यता चाहिँ 2010-12 सालतिर सेट भएका जुन छन् नि, भनेको बीपी कोइरालाहरूको पालामा त्यो सेट भएकै कुरालाई नयाँ आधारमा पुनर्परिभाषित गरे पुग्छ। त्यो मान्यता छोड्ने होइन, त्यसलाई जस्ट आजको भर्सनमा अपडेट गरे पुग्छ त्यसलाई जस्तो लाग्छ। त्यो मान्यता छोडेपछि चाहिँ काङ्ग्रेस पनि रहँदैन, काङ्ग्रेसको औचित्य पनि रहँदैन, जनताले यसलाई भोट हालिराख्नुपर्ने जरुरी पनि हुँदैन। छोटो भन्दाखेरि अब एउटा के छुट्यो भने नि, गेजा वाग्लेहरूको त्यो प्रसङ्गमा ठिकै हो, त्यो सम्पत्ति विवरणहरू सार्वजनिक गर्नुपर्छ, त्यो हाम्रो नेताहरूले चाहिँ गर्नुपर्छ। अब जसलाई छिटो छिटो सरकारमा जानु छ उहाँहरूले पनि तयारी गर्दै गरे हुन्छ, अरूले पनि गर्नुपर्छ। आर्थिक जीवनहरू पारदर्शी राख्नुपर्छ। यो आधारभूत कुरा हो। हामी आजको दिनमा यो विषयमा छलफल गर्दैछौँ होइन। हजुर,
दोस्रो धन्यवादसम्म त आयो, तेस्रो धन्यवाद कुन रहेछ यसो
तेस्रो चाहिँ मैले होइन, तेस्रो चाहिँ मैले रहस्यमा राखेँ।
मैले लेखमै ल्याउँछु। मैले यहाँ आज भनेपछि मलाई अचानक लेख्ने प्रेरणा आयो। 3वटा धन्यवाद छन् होइन, तेस्रो बहुत महत्त्वपूर्ण धन्यवाद छ। कसको होला सोध्दै गर्नुपर्ने छ। हजुर ल,
दाइ एउटा क्वेसन 15 सेकेन्डमा सके, बरु एन्सर वाट्सएपमा दिनु होला।
होइन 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 होइन, अब हामी
जस्ट 15 सेकेन्डमा सके, प्लिज 15 सेकेन्डमा सके दाइ एउटा क्वेसन।
यस्तो पनि भइरहेछ कि जस्तै उहाँले जिम्मेवारी लिन सक्ने प्रश्नहरू चाहिँ कम्तीमा सोधिदिनु पर्यो।
होइन दाइ, बसन्त दाइ, टोटली यहाँसँग सम्बन्धित प्रश्न छ, 15 सेकेन्डमा सके, भूमिका नबाँधिकन। एक दिन रातिको स्ट्याटस, भोलिबाट काठमाडौँ महानगरपालिकाको गाडी रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने अभिव्यक्ति जेनजी आन्दोलन पछिको घुसपेटमा भाद्र 24 गते मेरो देशको सिंहदरबार जल्ने कुरामा कति चाहिँ जिम्मेवार थियो होला?
एकै लाइनमा मात्रै जवाब दिन्छु। यो वर्षको एउटै मात्र मिलेको भविष्यवाणी त्यही स्ट्याटस थियो।
संयोग मात्रै हो भन्ने कुरा। अब प्लिज हामी फेरि फेरि हजुर लिन चाहनुहुन्छ?
एक एक लाइन छोटो छोटो।
ल प्लिज।
अहिले काङ्ग्रेसले विशेष महाधिवेशनबाट आफ्नो नेतृत्व पनि फेरेको भइरहेको छ, नीति पनि फेरेको भइरहेको छ। म चाहिँ मोरङ जिल्लाको कानीपोखरी गाउँपालिका वार्ड नम्बर 3 को पार्टीको सचिव पनि हो, दुईवटा कार्यक्रम।
हजुर, छोटोमा भन्नु।
मलाई एउटा प्रश्न एकदम मलाई डाउट छ, साँच्चीकै काङ्ग्रेस चाहिँ काठमाडौँमा त बदलेको हो कि मोरङमा पनि बदलिरहेको छ? त्यो दृष्टिकोणमा चाहिँ अब हजुरले हेरिरहँदाखेरि चाहिँ साँच्चीकै यो काङ्ग्रेस बदलिन्छ तलसम्मै गएर त्यो प्रवृत्ति बदल्न लाग्छ होला त, के आशा होला?
कानी पोखरी भनेको शेखर दाईको क्षेत्र होइन, सुनिल शर्माको, उहाँलाई पनि सोध्नु पऱ्यो।
होइन नि, सुनिल शर्मा।
मलाई लाग्छ
होइन, ठिकै सम्बन्धित प्रश्न उहाँले जिम्मा लिनु सक्ने मात्रै सोधौँ होइन, सोधिदिनु होला।
सोध्नु पछाडि एक लाइन गरिदिनु त उभिहाल्नु भयो होइन। हजुर सोध्नुहोस् त।
सुन्नुहुन्छ नि होइन? ल, हार्दिक धन्यवाद तपाईँजी लगायत
सिधै सिधै प्रश्न भनिदिनु न।
म सीता सापकोटा, म बाहिरबाट हो, समग्र जनसङ्घ समितिको तर्फबाट बोल्दैछु। मेरो प्रश्न के भने पक्कै पनि यो बदलियो काङ्ग्रेस, हामी बदल्यौँ, नेता नै बदल्यौँ, नीति पनि बदल्यौँ र बदल्छौँ देश भन्दै गर्दा आज देशमा मात्रै होइन विदेशमा पनि हाराहारी 1 करोडको हाराहारीमा नेपाली जनताहरू आज विदेश खाडी मुलुक लगायत विभिन्न देशहरूमा बस्न बाध्य छन्। यहाँको मात्रै जेनजी होइन, जेनजीहरू धेरै विदेशी पलायन पनि भएका छन्। त्यही जेनजीले घरमा दिएको एडभाइसको आधारमा मतदान हुन सक्छ र त्यो मतदानले भोलि राम्रो पनि परिणाम ल्याउन सक्छ, नराम्रो पनि परिणाम ल्याउन सक्छ। त्यसैले गर्दा नेपाली काङ्ग्रेस भनेको हिजो इतिहासदेखि वर्तमानसम्म पनि सबैभन्दा ठुलो एउटा लोकतान्त्रिक पार्टी भएका नाताले र नेपाली काङ्ग्रेसले विदेशमा भएका नेपालीहरूलाई, मैले जोड्दैछु, विदेशमा भएका 1 करोड नेपालीहरूलाई जसलाई अहिलेसम्म मतदानबाट पनि वञ्चित गरिएको छ र तिनै नेपालीहरू जसलाई नेपाली नागरिकताबाट दोहोरो नागरिकताको लागि एकपटकको नेपाली सधैँको नेपाली भनेर हामी मुद्दा लड्दै गर्दा 20औं वर्षसम्म लड्दै गर्दाखेरि पनि त्यसमा विभिन्न दलहरू अहिले म टुङ्ग्याइहालेँ, आधा मिनटमा टुङ्गे, आधा मिनटमा होइन, यसलाई कन्क्लुजनमा जान दिनु न, कन्क्लुजनमा प्लिज।
अब थाहा छ कि? हस्, मैले मोटामोटी तपाईँको कुरा बुझेँ जस्तो लाग्यो कि त्यो मताधिकार यो चुनावमा, यसपालिको फागुनको चुनावमा चाहिँ सम्भव छैन, आगामी चुनावहरूको लागि चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो गर्दै गर्दा आज हरेक नेपालीले यदि गैर आवासीय नेपाली नागरिकता पनि दिएन भने नेपालको प्रोपर्टी बेचेर विदेशमा लाग्ने गर्दा मुलुकको अर्थनीति के होला? यसमा नेपाली काङ्ग्रेस गम्भीर हुने कि नहुने? धन्यवाद।
तपाईँहरू नै गम्भीर हुनुपर्छ यसको लागि।
हस्, सम्पूर्णमा धेरै धेरै धन्यवाद। एक दुईवटा कुराहरू चाहिँ उहाँले जवाफ दिन मिल्नेहरू राम्रोसँगले थियो, केही कुराहरू चाहिँ खासमा पार्टीका नेता र नेताहरूले सोध्नुपर्ने कुरा थियो। कृपया यस्तो कुराहरूलाई चाहिँ ध्यान दिइदिनु होला।
अन्तिममा ल काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई धेरै धेरै धन्यवाद छ। पहिला सानेपामै गएर एउटा लिटरेचर फेस्टिभलमा भाग लिन पाइएको थियो, नेताहरू अगाडि बसेर सुन्नुभएको थियो। आज यहाँ धेरै नयाँ पुस्ताको साथीहरू पनि र अग्रज आदरणीयहरू पनि यहाँ आउनुभयो। उहाँहरूको बिचमा म त एउटा प्रेसको मान्छे हो, म पत्रकार हो। मैले त तपाईँहरूसँग सोध्ने हो, तपाईँहरूको कुरा लिएर लेख्ने हो खासमा, साँच्ची भन्यो भने म आएर बोल्ने होइन खासमा। तर अब यो भूमिका पनि मलाई प्राप्त भयो, यसको लागि म भाइले नेपाली काङ्ग्रेस पार्टी, यसको नेतृत्व र तपाईँहरू सबैलाई यो जेनजी के अरे हो जेनजी त्यही त मैले अस्ति सोधेँ पनि, सबैको जेनजी पार्टी आइसक्यो, काङ्ग्रेसको आउँदैन, कहाँ गयो यो काङ्ग्रेसले यो जेनजी पार्टी पनि बनाउन सकेन क्या हो भन्ने लाग्यो त। काङ्ग्रेस ढिलो आयो तर आयो काङ्ग्रेस होइन,
आइसकेको थियो, वास्तवमा अगाडि नै आइसकेको थियो, अनलाइन खबरले नदेखेको मात्रै हो।
आइसकेको थियो। धन्यवाद यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि रियलजी तपाईँको प्रश्नको लागि र जसले सोध्नुभयो, कसरी सुन्नुभएको भएदेखि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद बसन्तजी, आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हामीसँग अन्तर्क्रियाको लागि यो बदलियो काङ्ग्रेस बदल्छौँ देशका भन्ने यो न्यारेटिभ, यो हाम्रो गैर काङ्ग्रेसको दृष्टिमा अबको काङ्ग्रेसमा चाहिँ आफ्नो एउटा सेक्टरबाट आफ्नो अमूल्य विचार, धारणा, अनुभव र अब्जर्भेसन सबै कुरा राख्नको लागि हामी प्रस्तुत भइदिनु भएकोमा हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र सहभागी सम्पूर्णमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। अब निरन्तर रूपमा हामी।